यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त केटा हो, के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ? म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ। 500 भन्दा ठुलो सङ्ख्या छ आज। यसको एउटै कारण हो, यसमा कुनै विभाजन रेखा छैन। यहाँ जाति छैन, भाषा छैन, धर्म छैन, लिङ्ग छैन, केही पनि छैन। त्यसकारण यो यत्रो भएको हो। मैले मोरङदेखि, सुनसरीदेखि, कपिलवस्तुदेखि भिक्षुजीहरू आउनु भएको छ, यहाँ गुरुजीहरू हुनुहुन्छ, यहाँ को छैन भनेको नि। मेरा विश्वविद्यालयका साथीहरू, प्राज्ञहरू, कूटनीतिज्ञहरू, सेनाका अधिकृतहरू, प्रहरीका अधिकृतहरू, मेरो भाइ आफै प्रहरीको सेकेन्ड कार्यक्रमको बारेमा परिकल्पना गरेको थिएँ निकै लामो समयदेखि। हाम्रो यहाँ दिपेन्द्र बिचरा हुम्लाको, हाम्रो गोपाल किराँती पूर्व मन्त्री, आश्चर्य लाग्यो मलाई, यस्तो पनि एउटा भेला हुँदो रहेछ भन्ने कुरा म परिकल्पना त गर्थेँ, तर यस्तो सम्भव हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ कुरामा मसँग दुविधा थियो। डाक्टर भोला रिजाल त्यहाँ मुसु मुसु हाँसिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षितको सभापतित्वमा कुनै कार्यक्रम चल्नु, उहाँले समय निकाल्नु, पूर्व प्रधान न्यायाधीश सुशीला कार्की यस कार्यक्रमको प्रमुख अतिथि हुनु, यतिका लब्ध प्रतिष्ठित साधु सन्त महन्त अग्रवाल आउनु भएको छ राजविराजदेखि बिचरा मुन्द्रा। म स्तब्ध भएँ, एकदम आह्लादित भएँ। म रुँ हाँसु के गरौँ भने जस्तो भइरहेछ मलाई आज, फुट्ला जस्तो भइरहेछ मलाई। के भन्दाखेरि आज मैले भन्न चाहेको कुरा भनिन्छ होला, त्यो मैले कल्पना गर्न सकिराखेको छैन। युवाहरू, वृद्धहरू, जात जातिको यसमा कुनै सीमा छैन। त्यसकारण साँच्चै नै जीवनको उत्तरार्ध जस्तो त लागेकै छ। त त्यो क्षणमा यो कार्यक्रम आयोजना गर्न पाउँदाखेरि जति प्रसन्नता मलाई भएको छ, यो किताबले मलाई त्योभन्दा कमै प्रसन्नता दिएको होला। किनभने भावना साटौँ, यो देखाउँ कि एक ठाउँमा आउनको लागि पार्टी नै मिल्नुपर्छ, जाति नै मिल्नुपर्छ, गुट नै मिल्नुपर्छ, यो होइन। हाम्रो भीम रावलजी, हामी क्लासमेट हौँ, सँगसँगै पढेका। म टिभीमा एउटा टक सो पनि चलाउँछु। मैले उहाँलाई एउटा प्रश्न गरेको थिएँ, सामान्यतया कमजोर मानिसहरू मन्त्री हुने, तपाईँ त मेधावी विद्यार्थी हुनुहुन्थ्यो राहुलजी, कसरी पटक पटक मन्त्री हुनुभयो भन्नुहोस् न भनेर सोधेको थिएँ मैले उहाँलाई। यस्तो खालको परिपाटी हाम्रो देशमा छ। एकजना शाक्य भन्ने सर हुनुहुन्छ यहाँ, म इलाममा हुँदा उहाँसँग काम गर्ने मौका पाएको थिएँ। उहाँलाई पनि मैले आज यहाँ देखेँ। उहाँले त के भन्नुभयो भने तपाईँको कार्यक्रम हुँदैछ अरे भन्ने सुनेर आएको, कस्तो माया पाएछु मैले। मैले सबैलाई निम्ता गर्नुहोस्, यति गर्दा पनि कति साथीहरू यहाँ छुट्नुभयो होला। मैले यो कार्यक्रम होटल हिमालयको लागि सोचेको थिएँ, डाक्टर सुन्दरमणि दीक्षितलाई पाएको पर्छ भनेर, किन उहाँलाई समय हुँदैन। चारचोटि त उहाँ उठिसक्नुभयो बाहिर जानको लागि, म त सबै छोडेर जान्छु भन्नुहुन्छ, आफै सभापति हुनुहुन्छ। उहाँको समय र पाबन्दी अनुशासन यस्तो छ। तर म बाध्य भएर यस्तै होला कि भनेर यो कार्यक्रम यहाँ स्थानान्तरण गरिएको थियो। ठिक निर्णय गरिएछ भन्ने लागेको छ। वास्तवमा यो कार्यक्रमको बारेमा मैले सोचेको पनि थिइनँ। सुनौलो नेपालका मित्र हुनुहुन्छ यहाँ मोहराज शर्मा, उहाँले भन्नुभयो डाक्टर साहब एउटा कार्यक्रम गरौँ न। मैले भने यो त सम्भव छैन, कसरी गर्ने, ठुलो खर्च लाग्छ, कसरी हुन्छ त यो, होइन गर्नुपर्छ, जे भए पनि गर्नुपर्छ भन्नुभयो। भनेको भने गर्नुभयो। वास्तवमा यसमा उहाँको नै यो उहाँकै यो भिजन हो यो कार्यक्रम। अघि हाम्रो गायिकाले भन्नुभयो यत्रो सञ्चारकर्मीहरू त मैले एक ठाउँमा देखेको पनि थिएन। कस्तो दुःखद कुरा छ हेर्नुहोस् त। यहाँ मलाई लाग्छ टिभीका साथीहरू त बिरलै होलान्, यो सबै युट्युबका नवजागृत युवाहरू हुन् यिनीहरू। विज्ञान र प्रविधिले दिएको सुविधा हो यो। त्यत्रो गायिकाले यतिको सञ्चार सेट मैले देखेकै थिएन भन्नुको मतलब कति बायस छ त हाम्रो एप्रोच।
गरिबी र अभावभन्दा पनि बायस एटिच्युड नेपाली समाजको सबभन्दा खराब कुरा हो भनेको छु राहुलजी मैले। आफ्नै देशवासीप्रति बायस एटिच्युड राख्ने हो भने, वीर अस्पतालको डाक्टर हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, प्रज्ञा प्रतिष्ठानको भिसी हुन पार्टीको कार्यकर्ता चाहिने हो भनेदेखि, राजदूत हुन कार्यकर्ता चाहिने हो भनेदेखि हामीले गरी खान्छौँ र भने। यो देश निर्माण गर्दाखेरि हेर्नुहोस् त, पुर्खाले पसिना बगाएर यो देश जोडेका थिए। रगत पसिना उनीहरूको जीव ज्यान यसमा समर्पित भएको थियो। त्यसरी पुर्खाले यो देश जोडेका थिए। तर आज हामीहरू कसरी यो देश छोड्ने भन्ने होडबाजीमा छौँ। त्यसो भने के पुर्खाले जे लगानी हाम्रो लागि गरे, जे उनीहरूले आफ्नो हाम्रो आजको लागि आफ्नो हिजो त्यागिदिए, त्यो व्यर्थ थियो त? त्यसको केही अर्थ थिएन। किन हामी यो देश छोडिरहेछौँ आज? 50 लाखभन्दा ठुलो सङ्ख्या त नेपाल सरकारले भनिरहेछ, निजी क्षेत्रले 80 लाखभन्दा बढी भनिराखेको छ। मेरो विचारमा 1.5 करोडभन्दा ठुलो जनसङ्ख्या आज देशभन्दा बाहिर छ। भनेपछि यो देश कसले थाम्छ त भोलि? यो देशमाथि साँच्चै सङ्कट आयो भने यसलाई बचाउने कसले? यी यावत कुराहरू मैले यो किताबको सेरोफेरोमा जोड्न खोजेको थिएँ। डाक्टर लोहनीले जति संवेदनशील तरिकाले त्यो बारेमा उल्लेख गरिदिनु भयो, प्रोफेसर मानन्दरले त्यो किताबमा भएका कमजोरीहरू जसरी खुट्याइदिनु भयो, त्यसले मलाई अझ अगाडि बढ्न, अझ हौसिनको लागि, थप काम गर्नको लागि म आफ्नो किताबको पछिल्लो श्रृङ्खला भाग 4 लेख्दैछु। भाग 3 लेख्दाखेरि मैले 15 वर्षपछि भेटौँला भनेको थिएँ। त्यो बाधा पुरा गर्नको लागि म चौथो भागको अन्तिम तयारीमा छु र त्यो पूर्ण भएको छ। फेरि मैले 15 वर्षपछि अर्को भाग लेख्नुपर्ने भएको छ, तर म त्योसम्म बाँच्न सक्छु भने जस्तो लाग्दैन। डाक्टर लोहनीले भनिदिनु भयो, डाक्टर दीक्षित हुँदै हुनुहुन्छ, तपाईँले पक्का अझ गर्न सक्नुहुन्छ भनेर। डाक्टर साहबहरू भगवानमा अति नै विश्वास गर्नुहुन्छ। मलाई लाग्छ भगवानले आशीर्वाद दिएन उहाँहरूले पनि बचाउने हो। मलाई भित्रबाट के लाग्छ भने अबको 15 वर्षमा म यो धरतीमा रहन सक्दिनँ, त्यसकारण म भाग 5 लेख्न सक्दिनँ। अहिलेको मेरो मकसद के हो भने मेरा उत्तराधिकारी बनुन्, उनीहरूले त्यो काम गरून् न। कर्पेक्टीले थालेको इतिहासको यो प्रक्रियालाई अहिलेसम्म हामीले धानेका छौँ। हाम्रा गुरु पिँढीहरूले मलाई पढाउने गुरु, त्यसपछि प्राथमिक तहका गुरुहरू यहाँ नभए पनि माध्यमिक तहका गुरुहरू यहाँ मेरा छन्। अनेक ठाउँमा मलाई सहयोग गर्ने सिकाउने गुरुहरू पनि यहाँ छन्। त्यो सबैलाई मैले यो किताबमा समेटेर भोलिको लागि कसरी यसलाई जोड्ने भन्ने एउटा सेतु निर्माण गर्नको लागि मैले यो भव्य 500 जनाको समूह आज यहाँ भेला गरेको। अत्यन्तै प्रसन्नता। गोपाल किराँती यहाँ हुनुहुन्छ, मैले एउटा टक सो गरेको थिएँ उहाँलाई। उहाँले के भन्नुभएको थियो भने, जो तपाईँले मलाई बोलाइदिनु भयो मलाई अत्यन्त प्रसन्नता भएको छ भन्नुभयो। उहाँ यहीँ हुनुहुन्छ, मन्त्री तहको मान्छे, जनयुद्ध हाँकेर आएको मान्छेलाई टिभीको एउटा सेटमा बोलाउँदाखेरि अत्यन्त आह्लादित हुनुपर्ने। कति बायस छ त हाम्रो सोसाइटी। मन्त्रीहरू नै यसरी बाँचेका छन्, भीमरावलहरू नै यसरी तडपेका छन् भने भीमरावलजी हाम्रो के हालत होला? यो त तपाईँहरूले बिगारेको हो नि त यो परिपाटी त। योचोटि म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्छु, तिमीहरू पनि अरू पार्टीहरू जस्तै विज्ञापन नै गरेर हिँड्दैछौ त। केटा हो, के गरे तिमीहरूले यस्तो? बजारमा विज्ञापन गरेर राजदूत पाइन्छ, बजारमा पाइन्छ राजदूत? योग्यता भएको मान्छेले निवेदन हाल्छ, म विश्वविद्यालयको भिसी हुन पाऊँ भनेर निवेदन हाल्छु, यस्तो सम्भव छ? राज्यले मूल्याङ्कन गर्नुपर्छ, को मान्छे कहाँ छ, को मान्छेसँग के योग्यता छ, को मान्छेको के आवश्यकता छ, कसको के औचित्य छ, यो हेर्नु पर्दैन। त्यसको लागि राज्य होइन। राज्य के को लागि हो? यहाँ राज्य जसरी प्रयोग गरेको छ त्यसको लागि राज्य हो। मैले बुझेसम्म राज्य त्यसको लागि त होइन। त्यसकारण हामीले समाजलाई बदल्न सकेनौँ। मैले त आजभोलि मेरो टिभी सोको कार्यक्रमको नामै रूपान्तरण राखेको छु। हामीहरू किन बदलेनौँ आखिर? यत्रो जनयुद्ध भयो, भीमरावलहरू उहाँभन्दा माथिको पिँढीले यत्रो समय खर्च गर्यो, आखिर हामीले किन सुशासन पाउन सकेनौँ, किन समृद्धि पाउन सकेनौँ?
विश्वका मानिसहरूको समकक्षमा हामी किन जान सकेनौँ? केही त कारण होला नि त। त्यसको खोजी गर्ने प्रयास यो किताब हो। वास्तवमा यसलाई मैले कङ्क्रिटाइज गर्न पनि खोजेको छु। विचार के हो, सिद्धान्त के हो, डाक्टर साहबले अघि पनि भन्नुभयो जीवन के हो, मृत्यु के हो। रामकृष्ण परमहंसको नेपाल प्रमुख पनि यहाँ आउनु भएको छ। उहाँसँग पनि मैले एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँ विज्ञानमा ग्रेजुएट हुनुहुन्छ। यहाँ हाम्रो भिक्षु नै हुनुहुन्छ, उहाँ युएनडिपीको जब छोडेर ब्रह्मश्री हुनुहुन्छ, त्यहाँ दर्शनको बारेमा गहिरो अध्ययन गर्नुहुन्छ। सबैसँग मैले टक गरेको छु, डाक्टर दीक्षितसँग गरेको छु, लोनीसँग गरेको छु। हाम्रो एनजिओ सेक्टर किन भने जस्तो भएन, केदार खड्काजी त्यहाँ हुनुहुन्छ। बोल्दा बोल्दै कति साथीहरूको नाम छुट्यो भने उहाँहरू ठुस्किनु होला भन्ने पिर पनि फेरि भित्र छ। कसरी यसलाई सन्तुलनमा ल्याउने, ती सबै चुनौतीहरू थिए। तर त्यसको सार निष्कर्ष एउटै थियो। दिपेन्द्र रोकाए बिचरा जनयुद्ध सकेपछि यहाँ आएर पिएचडी पनि गरिसक्नुभयो, प्रादेशिक योजना आयोगको सदस्य पनि हुनुभयो। दिपेन्द्रजी हुम्लाको हुनुहुन्छ तपाईँ, हुम्लामा आधी जनसङ्ख्या अहिले पनि चप्पल लगाउँदैन। के भएको यस्तो? जाजरकोटका नेपालीहरूले पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने अहिले पनि थाहा पाएनन्। जनयुद्ध लड्न त जाने सिके उनीहरूले, तर पखाला चल्दाखेरि नुन र चिनी पानी खानुपर्छ भन्ने थाहा पाएनन्। कसो आनन्द सन्तोषी राईजी, उहाँ धनकुटादेखि आउनुभयो बिचरा। यस्तो एकदम कम मान्छेले मात्रै मौका पाउँछन् जस्तो लाग्छ। मैले पद नपाए पनि एउटा हाम्रो यहाँ मुख्य सचिव हुनुहुन्छ डाक्टर विमल कोइराला हुनुहुन्छ नि डाक्टर साहब, कि भागिसक्नुभयो? हामीले त पाएनौँ त डाक्टर साहब, के हो यस्तो भनेर सोद्धाखेरि समाजले दियो नि त भन्नुहुन्थ्यो। डाक्टर भोला रिजालको अनुहार देख्दा, डाक्टर सुन्दरमणिले यो समय दिएको देख्दा, सम्मानीय सुशीला कार्कीले मलाई यस्तो कृपा गर्दा, पुस्तक क्षेत्रका पनि धेरै प्रकाशकहरू म यहाँ देख्छु। पैरवी प्रकाशनले त चले पनि नचले पनि यो किताब छाप्दाखेरि मलाई लाग्छ 8 लाख जति त खर्च लाग्यो होला। म त जीवनमा 8 लाख कहिले पनि पुस्तक प्रकाशनमा प्रयोग गर्न सकुला जस्तो लाग्दैन। डाक्टर दीक्षित नभएको भएदेखि त यतिको कार्यक्रम पनि हिम्मत गर्न सक्थेँ कि सक्दिनँ। धन सम्पत्ति भएका साथीहरू पनि यहाँ हुनुहोला, साथी हो हामीलाई पनि हेर्नु नि यार, कति तपाईँहरू मात्रै कमाउनुहुन्छ। धेरै गाह्रो छ क्या हामीलाई, किन उत्पादन छैन। उत्पादन नभएपछि उत्पादकत्व हुँदैन, उत्पादकत्व नभएपछि समृद्धि हुँदैन, समृद्धि नभएपछि खुसी भइँदैन, खुसी नभएपछि सन्तुष्ट भइँदैन। हाम्रो जीवन धेरै नै दुःखी छ। हामीहरू किन दुःखी छौँ? किन हामीहरू पीडित छौँ? त्यो बेला हामी साउथ कोरियालाई हामी अन्न निर्यात गर्थ्यौँ। साउथ कोरियनहरूसँग जुन बेला परालको चप्पल लगाउँथे, त्यति बेला हामीहरू छालाको जुत्ता लगाएर ब्रिटिससँग लड्थ्यौँ युद्ध। हतियारहरू हामीहरूसँग आफै थिए। आज अहिले नेपाली सेनासँग हतियार त छ, तर त्यहाँले गोली बनाउन सक्दैन। त्यत्रो छाउनी, नेपाल अङ्ग्रेज युद्धका लडाकुहरू, रसद पानी पनि त हाम्रो आफ्नै थियो होला। त्यत्रा महान पूर्वजका सन्ततिहरू आज चामल धान मागेर खानुपर्ने भनेपछि त अलिकति लाज पनि लाग्नुपर्छ नि हो राहुलजी। के कहाँ यो छुट्यो, के भएर यस्ता भयौँ हामीहरू? गोपाल किराँतीजी के का लागि लड्नु भएको थियो जनयुद्ध? प्रश्न गर्ने बेला भइसक्यो क्या, के भयो यस्तो? यी कुराहरूलाई कङ्क्रिटाइज गर्नको लागि यो किताबको मैले रचना गरेको हो। यसको परिणाम तत्काल त मैले अपेक्षा गरेको छैन। कर्कपेट्रिकको नाम म आज लिँदैछु। 250 वर्ष अगाडिका लेखक थिए तिनी, त्यो नै नेपालको पहिलो इतिहास थियो। 250 वर्षपछिका नेपालीहरूलाई हेरेर मैले यो रचना गरेको हो। आजको नेपालीबाट त मैले अहिले नै आशा गरेको छैन। किन हामीहरू यति निराश भइराखेका छौँ? सुरेन्द्र केसी निराशा मात्रै छर्छ भन्छन्, आशा गर्ने ठाउँ छैन नि मित्र, कहाँ आशा गरौँ? युनिभर्सिटीमा स्नातकोत्तर गरिसकेपछि कोरियाको परीक्षाको लागि चाहिँ फारम भर्नुपर्ने हुन्छ। रोजगारीका समस्याहरू त्यतिका छन्, कसरी आशा हुन्छ त उसँग भन्छु म। उपचार गर्न गयो भनेदेखि त्यो सम्भव हुँदैन। दामोदर गुरुलाई धेरै पछाडि देखिराखेको छु, कति साथीहरू यहाँ छुटे होला।
युट्युबका साथीहरू अलिक धेरै बोलिदिए हामीलाई खजना पुग्ने थियो भन्नुहुन्छ। अरू साथीहरू डाक्टर साहब लामो भयो राजनीतिक भाषण नगर्नु न भन्नुहुन्छ, बाहिर निस्किनु हुँदैन। यो सब कुरालाई कसरी सन्तुलन गर्ने होला, बडा गाह्रो छ। मेरो कक्षाको सहपाठी पनि रहेछ एकजना कृष्ण बाउसे, ऊ एकजना हो जस्तो लाग्छ मेरो क्लासमेट चाहिँ। ठुल्ठुला साथीहरू देवराज घिमिरे पनि मेरो क्लासमेट हुन्, उनी त सभामुख भइसके। ताप्लेजुङका यतिका साथीहरू यहाँ आएका छन्। पारू बहिनीले यति राम्रोसँग यो कार्यक्रम सञ्चालन गरिदिएको छ। मेरो एउटा खुबी के छ भने म काहीँ पनि भेदभाव गर्दिनँ। जति पनि साथीहरू यहाँ आज प्रस्तुत छन्, इन्क्लुडिङ पारू तिमसिना र गायिका अन्जु गौतम, त्यसपछि बलराम समाल, कसैसँग पनि मेरो दोस्ती छैन, कसैलाई पनि म चिन्दिनँ। यी नेपाली हुन्, मलाई यति भए पुग्छ। यो प्रतिभाको कदर हुनुपर्छ, मेरो माग यति हो। मैले त जितिहालेँ नि दुनियाँ, मलाई योभन्दा बढी केही पनि चाहिँदैन। तिमीहरूको राजदूत पद होइन, मैले छोडिदिएँ आजको मितिबाट। यो राजदूत प्राप्तिको लडाइँ होइन। किल्लामा लड्ने लाउरेले भन्थ्यो, मैले आफ्नो आज किन त्यागेँ भने म तिम्रो भोलिको लागि कन्सियस छु, त्यसै कारण मैले तिम्रो भोलिको लागि आफ्नो आज त्यागिदिएँ। अघि मैले भने हाम्रा पुर्खाहरूले हाम्रो लागि यत्रो देश जोडिदिए। अमरसिंह प्रतिष्ठानका साथीहरू पनि यहाँ होलान्, उनीहरूसँग म गएको साल काँगडा गएको थिएँ। म रिक्वेस्ट गर्छु तपाईँहरू एकचोटि काँगडा जानुहोस्, हेर्नुहोस् त्यहाँको भूमि कस्तो छ, त्यो सम्झिनुहोस् हाम्रा पुर्खाहरूलाई, त्यो भूमि कसरी जिते होला उनीहरूले। कोशी तर्नु थियो, गण्डकी तर्नु थियो, कर्णाली तर्नु थियो, महाकाली तर्नु थियो, काँगडा जित्नु थियो, काँगडाको किल्लामा गएर झन्डा फहराउनु थियो। तर त्यो काम साह्रो सजिलो थिएन, हतियार थिएन, रसद पानी थिएन, तालिम थिएन, तालिम प्राप्त फौजसँग लड्नुपर्ने थियो। त्यसरी बनाएको देश, अमेरिकाभन्दा सिनियर देश, भुटानलाई मकै भुटेर खानुपर्छ भनेर सिकाउने देश आज भुटानतिर भुइँचालो जाँदाखेरि सहयोगको याचना गर्नुपर्ने ठाउँमा पुग्यो। सुरेन्द्र केसी जस्तो मान्छेलाई अमेरिकी एम्बेसीले भिसा दिन छोड्यो। मेरा भाइ, यी बेइमान मान्छे हुन् भन्ने लाग्छ उसलाई, गलत कुरा हो यो। तर हामीलाई गलत मान्छे हुन् भन्ने उनीहरूले भाष्य गरे, किनभने हाम्रो आचरण पनि गलत भएर गयो। यो भाष्यलाई हामीले बदल्नु पर्नेछ। त्यसका लागि यस्ता कार्यक्रमहरू जरुरी थिए भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको छ। म भाषण भीषणतिर लाग्दिनँ। मलाई एकदम प्रसन्नता भयो, कमसेकम अहिले आएर त यो हलमा एकदम पिन ड्रप साइलेन्ट भयो। यो हुनु जरुरी थियो, एकदमै जरुरी थियो यो हुनु। अनुशासन हामी कहाँ एकदम बिग्रेर गएको छ, अनुशासित हुनु पनि जरुरी छ। आज मेरो पिताजी भइदिएको भए कति गौरव मान्नुहुन्थ्यो होला। मेरी आमा के भन्ने, अब 40 वर्षको उमेरमा 13वटा बच्चा जन्माएर यो धरती छोडेर जानुभयो। यो अवस्था छ आमाहरूको। त्यसकारण मैले सम्माननीय पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई यो कार्यक्रमको प्रमुख आतिथ्यको लागि छनौट गरेको र डाक्टर दीक्षितलाई यसको सभापतित्वको लागि भनेको, किनभने अहिले पनि 200 रुपियाँमा उहाँ बिरामी जाँच्नुहुन्छ, 200 रुपियाँमा। नेपाल सरकारले तोकेको मूल्य 800 हो डाक्टरको लागि, तर उहाँलाई पनि वीर अस्पतालबाट अयोग्य भनेर निकालेको। उहाँको अयोग्यता के थियो भने म निःशुल्क वीर अस्पतालमा जाँच गर्छु रोगीलाई भन्नुहुन्थ्यो। नेपाल सरकारलाई त्यो कुरा मान्य भएन। यस्तो विडम्बना छ हाम्रो देशमा। त्यसकारण अहिले पनि डाक्टर दीक्षित आवश्यक छ, अहिले पनि सुशीला कार्कीको आवाज आवश्यक छ, अहिले पनि डाक्टर लोहनीको ज्ञान यो देशलाई चाहिएको छ। त्यति पनि राप्रपाले बुझेन। राप्रपाको अध्यक्षसँग मैले भनेको थिएँ उहाँलाई समानुपातिकमा लाने भनेर। राजेन्द्र लिङ्गदेनलाई पनि मैले यहाँ बोलाएको थिएँ, आउनु भएको छैन होला। उहाँले भन्नुभएको थियो उहाँलाई म बनाउँछु, तर वञ्चित गरियो। डाक्टर त्रिरत्न मानन्धर मेरो गुरु, उहाँ जतिको मेधावी प्रोफेसर मैले इतिहास विभागमा कहिले पनि देखाएको छैन। अहिले पनि हिम्मत गरिरहनु भएको छ, थाक्नु भएको छैन। नेपाली समाजले यो आवाज अझै सुन्नुपर्छ भन्ने सन्देश मैले दिन खोजेको। कोही साथी छुटेको भए म क्षमा चाहन्छु, फेरि कहिले बोलौँला। आज चाहिँ खालि मन माझौँ, साटासाट गरौँ, फोटो खिचौँ, गला मिलाउँ, अङ्गमाला हालौँ, गाला जोडौँ, जे जे मनपर्छ सबै गरौँ क्या, त्यतिमा केही हुँदैन। त्यो हिसाबले मैले यो जङ्सन आज आयोजना गरेको छु।
दिपेन्द्रजी खबर पाउनु भएछ, एकराज भण्डारी आउनुभयो कि आउनु भएन, अरू थुप्रै साथीहरू, दामोदर गौतमजी स्या स्या र फ्या फ्या गर्दै आउनुभयो। कस्तो प्रसन्नता। को पछाडि दुर्ज कुमार हो, दुर्ज हो, उठ भाइ एकपल्ट। कस्तो भाग्यशाली मान्छेहरू छु म, फेरि बाँचिन्छ कि बाँचिँदैन, यत्रो कार्यक्रम फेरि हुन्छ कि हुँदैन। कति साथीहरूले मलाई बोलाए, भोजमा बोलाए, सम्मानमा बोलाए, यत्रो एउटा कार्यक्रम गरेर राम्रो रमाइलो गर्ने भन्ने इच्छा थियो, तर त्यो आजसम्म पुरा हुन सकेको थिएन। सुनौलो नेपाल, डाक्टर सुन्दरमणि दीक्षित, मञ्चका सबै साथीहरू, भिक्षुहरू, गुरुज्यूहरू, नेपालका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित अधिकांश राजदूतहरू त यहाँ हुनुहुन्छ मलाई लाग्छ आज। प्रकाशक मित्रहरू, तपाईँहरूको एकजना हुनुहुन्छ यहाँ मेरो प्रकाशक तलेजुको होइन बाबु, उहाँले भन्नुभयो थियो डाक्टर साहब तपाईँलाई जुन किताब चाहिन्छ मलाई खबर गर्नुहोला, धमाधम म लिस्ट पठाउँथेँ, मलाई यो चाहियो बाबु, यो चाहियो। एक दिन रत्न पार्कमा भेटेँ, अब त हाम्रै ढाड भाँचियो। त्यो प्रेसक्रिप्सन पनि म उहाँलाई पठाउन छोडेँ, उहाँकै ढाड भाँचियो, उहाँले मलाई के गर्नु होला र। होटलमा जानु, डाक्टर साहब कोही चिया खाने आउँदैन, हामी यो धान्न सक्दैनौँ। अस्पतालमा गयो, मेडिसिटी नै बन्द हुने क्षणमा छ भन्ने छ। डाक्टर भोला रिजालको स्थिति के छ कुन्नी, एकपछि अर्को संस्था खोल्नुहुन्छ, त्यहीँबाट छुट्टी लिनुपर्ने अवस्था आउँछ, हामीहरू मिल्न पनि सक्दैनौँ। किन यस्तो बेमेल भइरहेको हाम्रो समाज? नृसिंह कुमार खत्रीजी म इलाममा हुँदाखेरि सफल बनाएर उहाँले नै पठाउनु भएको थियो। कतिजनाको नाम लिने, जसको नाम लिएको छैन तपाईँहरूले मलाई अन्यथा नलिदिनु होला। बाउसेजी दारी सेतो भइसक्यो, तपाईँलाई हेर्दा म पनि तपाईँ जस्तै भएँ कि जस्तो लाग्छ, तर हिम्मत हारेको छैन, यात्रा जारी छ। फेरि 15 वर्षपछि बाँच्यो भने भेटौँला। आजलाई बिदा लिन्छु, सबैलाई धन्यवाद दिन्छु, नमस्ते।
मेरा मित्र प्राध्यापक डाक्टर सुरेन्द्र केसीद्वारा लिखित स्मृति र अनुभूति पुस्तकको विमोचनको आज कार्यक्रम छ भनेर उहाँले आमन्त्रण गर्नुभएकोमा एकदम सहर्ष म यहाँ आएको छु। तर मैले यो पुस्तक पढेको छैन। पुस्तक नपढेको हुनाले यसबारेमा मैले टिप्पणी गर्ने कुरा भएन। तर डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीसँग मैले विद्यार्थीकालदेखि नै सङ्गत गरेको हुनाले र उहाँका थुप्रै कृतिहरू, यसभन्दा अगाडि प्रकाशित कृतिहरू मैले पढेको हुनाले तत्सम्बन्धमा मैले अलिकति उहाँले स्मृति र अनुभूति भन्नुभयो जस्तै मेरा केही स्मृति र अनुभूति एकदमै संक्षेपमा मात्रै राख्ने अनुमति चाहन्छु। डाक्टर सुरेन्द्र केसी जुन बेला त्रिभुवन विश्वविद्यालयमा इतिहास विभागमा अध्ययन गर्नुहुन्थ्यो त्यो बेला हामी भर्खर भर्खर अधिकारको लडाइँमा संलग्न थियौँ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको एउटा झन्डा मुनि उहाँ र म सँगसँगै यात्रा गरिरहेका थियौँ र उहाँले जहिले पनि त्यति बेला निर्भीकताका साथ आफ्ना कुराहरू प्रेषित गर्ने, राख्ने कामहरू गर्नुहुन्थ्यो र त्यो क्रममा हामीले विद्यार्थी आवाज भन्ने एउटा अनिराष्ट्रियको मुखपत्र निकालेका थियौँ। त्यो मुखपत्रमा एउटा सम्पादक मण्डल थियो, हामी सँगै थियौँ। त्यो बेलादेखि नै उहाँ लेख्नुहुन्थ्यो। त्यसपछिका दिनहरूमा विभिन्न प्राज्ञिक अभ्यासका क्रममा समेत हामीले कैयौँ कामहरू सँगसँगै गरेका थियौँ र सविताजीसँग पनि हाम्रो निकटको पारिवारिक हाम्रो सम्बन्ध थियो र घट्टीकुलामा जति बेला हामीले सानो घरबास बनाउने कुरा गऱ्यौँ पञ्चायती कालमा, त्यो बेला उहाँलाई छिमेकी बनाएर आउनु पर्यो भन्ने मान्छे मै नै थिएँ र तर पछि मैले त्यो क्रममा त्यो ठाउँ छोड्नु पर्यो र त्यसपछि प्राज्ञिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट उहाँले जे जति अभ्यासहरू गर्नुभयो त्यो अभ्यासहरूलाई निकट रूपमा बेला बखत उहाँको घरमा गएर छलफल गर्ने, कुराकानी गर्ने र देशको बारेमा यसो विचार विमर्श गर्ने कुरा हामी गर्थ्यौँ। र नेपालमा हामीले जुन उहाँ र मैले पढ्दा नेपाललाई सोचेका थियौँ, परिकल्पना गरेका थियौँ, यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता, आर्थिक समृद्धि, जनताको अधिकार, भारत र चीन जस्ता विशाल देशहरूको बिचमा अत्यन्त संवेदनशील भूराजनीति अवस्थितिमा रहेको नेपाललाई हामीले जे होला भन्ने ठानेका थियौँ। मेरो मित्र डाक्टर सुरेन्द्र केसीजीले जति पनि सञ्चार माध्यममा बोल्नुहुन्छ, उहाँले लेख्नुहुन्छ, म प्रायः ती कुराहरू भ्याएसम्म हेर्ने गर्छु, पढ्ने गर्छु। तर हामीले त्यो दिशामा, त्यो गन्तव्यतर्फ देशलाई गएको मेरो मित्र डाक्टर सुरेन्द्र केसीले पनि पाउनु भएन। उहाँ लेखनमा प्राज्ञिक दृष्टिकोणमा मूलत त्यो दिशामा लाग्नुभयो। म मूलत राजनीतिक क्षेत्रबाट देशलाई परिवर्तन गर्न सकिन्छ कि, उहाँ पूर्वको ताप्लेजुङबाट आउनुभएको, म पश्चिम सुदूरपश्चिमको अछामबाट आएको। काठमाडौँमा हामीले एउटै विचार, एउटै चिन्तन, एउटै धारणा र देशप्रतिको भक्तिभाव राखेर जे कुरा सोचेर फरक फरक दृष्टिकोणबाट, फरक फरक क्षेत्रबाट यो देशलाई कायापलट गर्ने सोच राखेका थियौँ। अहिले उहाँले यो स्मृति र अनुभूति किताब पुस्तक विमोचन गरिरहँदाको यो बिन्दुसम्म आइपुग्दा मैले राजनीतिका उच्च तहमा विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा र राजनीतिक दलका विभिन्न तहमा पुग्दै गर्दा र त्यसमा मैले जे अनुभूति गरेँ, उहाँले सम्भवतः मैले उसको पुस्तक पढ्न त पाएको छैन, तर यसभन्दा अगाडिका उहाँका विभिन्न कृतिहरू र उहाँले बोलेका कुराहरू हेर्दा मलाई लाग्छ यहाँ सहभागी धेरै जस्तो म र मेरो मित्रले त्यो देशलाई जुन गन्तव्यमा पुर्याउने आजको प्रतिस्पर्धी विश्वमा नेपाल जो कहिले कसैको अधीनमा गएन, 5000 वर्ष पुरानो आफ्नो मौलिक संस्कृति, आफ्नो एउटा गौरव भएको देशलाई जहाँ पुर्याउन खोजेका थियौँ हामीले त्यहाँ पुगेको पाएका छैनौँ र अगाडिको यात्रा, अगाडिका धेरै चुनौतीहरू हाम्रो अगाडि छन् जस्तो मलाई लाग्छ। र डाक्टर सुरेन्द्र केसी प्राध्यापनमा पनि लामो समयसम्म उहाँले काम गर्नुभयो। मैले नै प्राज्ञिक दृष्टिकोणबाट त्रिभुवन विश्वविद्यालयमा अलिकति त्यो काममा संलग्न हुँदा उहाँले एउटा मित्रको साथीको हैसियतले मलाई पनि धेरै नै उहाँले निकटबाट सहयोग गर्नुभएको छ। मैले पनि विद्यावारिधि गर्दाखेरि उहाँको मैले सहयोग प्राप्त गरेको छु, इतिहासको अध्ययन गरेको क्रममा मैले सहयोग प्राप्त गरेको छु। संक्षेपमा भन्ने हो भने डाक्टर प्राध्यापक सुरेन्द्र केसीजीलाई मैले त्रिभुवन विश्वविद्यालयमा इतिहासको विद्यार्थीको हैसियतले अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर विद्यार्थी आवाज सम्पादन गर्दाका मितिदेखि आजसम्म मैले जे उहाँलाई देखेँ, बुझेँ, उहाँको एउटा देशप्रतिको र प्राज्ञिक क्षेत्र र अनुसन्धानप्रतिको उहाँको अठोट, उहाँको निरन्तरता, दृढ निश्चय, निर्भीक तरिकाले आफूले देखे बोकेको कुरा भन्ने र देश र जनतालाई जागरुक गराउने त्यही क्रमको श्रृङ्खलामा सम्भवतः उहाँको आफ्नै परिवेशको इतिहास हाम्रो डाक्टर प्राध्यापक त्रिरत्न मानन्धरले भन्नुभयो जस्तै उहाँले ती कुराहरू यसमा अभिलिखित गर्नुभएको होला र त्यसले हाम्रो समाज र देशलाई अझ झकझक्याउने र उहाँका आफ्ना अनुभूति भए तापनि त्यसले समाजको लागि पक्कै पनि योगदान गर्नेछ भन्ने म अनुमान गर्न सक्छु। उहाँलाई अझ आगामी दिनमा पनि यस्तै थुप्रै कृतिहरू दिन सक्ने उहाँको निरन्तरता जारी रहोस्। आजको यो पुस्तक विमोचनको अवसरमा उहाँलाई म यो स्मृति र अनुभूति प्रकाशनका लागि पनि हार्दिक बधाई दिन चाहन्छु र विगतका अनेक उहाँका कृतिहरूको स्मरण गर्दै उहाँका आगामी पाइलाहरू पूर्ण सफल हुन् भन्ने हार्दिक शुभकामनाका साथ मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिँदै मेरो संक्षिप्त मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कहिले कहिले उहाँले गर्ने तिखो घोचपेच, उहाँको घोचपेच त निकै तिखो हुन्छ नि, फेरि घोचपेचहरू पनि भन्दाखेरि यो मान्छे त गजबकै मान्छे हो बा, बोल्नु त सक्ने हो भन्ने जस्तो पनि लाग्थ्यो। त्यो हदसम्म मैले चिनेको थिएँ, तर अरू कुरा मलाई थाहा थिएन, केही पनि थाहा थिएन। यो किताब पढेपछि चाहिँ अलिकति अर्को पक्ष पनि केसीजीलाई अलि बढ्ता चिनेकी जस्तो लागेको छ। हुन त मान्छेले मान्छेलाई कहिले पनि राम्रोसित चिनिसक्दैन, हेर्नुहोस् अघि चिने जस्तो लाग्छ, चिने आउँदैन। तर यो किताब पढेपछि मलाई लाग्यो मैले उहाँको व्यक्तित्व, उहाँको क्रियाकलाप, उहाँको आकाङ्क्षाहरू र जिन्दगीलाई उहाँले कसरी हेर्नुभएको छ ती कुराहरूको बारेमा अलि बढ्ता ज्ञान भयो कि जस्तो लाग्यो मलाई। उहाँको यो किताबमा तपाईँले हेर्नुभयो भने 500 पेजको, कति 550 पेज, 500 पेजको किताब छ। र त्यो किताब पाएपछि मलाई उहाँले ल्याएर दिनुभयो। र सामान्यतया यो अहिले यो आत्मकथा लेख्ने त अहिले परम्परा आएको छ, हाम्रो राम्रो कुरा हो त्यो, त्यस्तै होला भन्ने ठानेको थिएँ मैले। त्यसैले 1-1.5 घन्टा यसो हेरेपछि त पुगिहाल्छ नि जस्तो लागेको थियो। तर यो किताब लिएर म बसेँ, नेपालका सबै पार्टीहरू एउटै ड्याङका मुला भए, केही पनि भएन, सबै पार्टीहरू एउटै ड्याङका मुला भए। मलाई लाग्छ म विद्यार्थी हुँदाखेरि सायद त्यसरी पढेको थिएँ होला, जाँच दिनको लागि अथवा कुनै टर्म पेपर तयार गर्नको लागि पढेको थिएँ होला। म बिहान 5 बजे त्यहाँ किताब लिएर बसेपछि बेलुका 5 बजेसम्म 12 घन्टा यो किताबमा बिताएँ। त्यति आकर्षक, त्यति तपाईँको एउटा सिनेमा हेरेको जस्तो लाग्यो कि 2007 सालदेखि 2070 सालसम्म त्यो समय घडमा, त्यो समयमा नेपाल कसरी परिवर्तन हुँदै गयो, यहाँको संस्कृति कसरी परिवर्तन हुँदै गयो, यहाँको राजनीति कसरी परिवर्तन हुँदै गयो, एउटा सिनेमा जस्तो त्यो एउटा 70 वर्षको एउटा युनिट त्यो भूत भइसक्यो, अब भविष्यमा पनि आउँदैन। तर त्यो 70 वर्षको एउटा तत्त्व, एउटा युनिट भन्नुहोस् न, त्यसलाई चाहिँ सिनेमा हेरे जस्तो लाग्यो मलाई। त्यसको पात्र उहाँ हुनुहुन्थ्यो, सिनेमा हेरेको जस्तो, बडो आकर्षक। सुरेन्द्रजीको सुरुदेखि नै आफ्ना जीवनका कथाहरू भन्नुहुन्छ। 2007 साल आफू जन्मेको ठाउँ ताप्लेजुङको एउटा कुनै अनकन्टार गाउँै भनौँ त्यो बेलाको, त्यहाँ जन्मेको, त्यहाँ जन्मेर कुन परिवारमा कुन परिवेशमा हुर्केको र उहाँ इतिहासकार भएको हुनाले त्यो परिवेशलाई पनि उहाँले इतिहाससित जोड्नु भएको छ, आफ्नो परिवेशलाई। त्यहाँका कार्कीहरू भनेका कसरी त्यहाँ पुगे, कहाँबाट आइपुगे, कार्कीहरूमा पनि एकदम विभाजन रहेछ, मलाई थाहा थिएन, मुडुला कार्की भन्ने पनि रहेछन्, उहाँ चाहिँ मुडुला कार्की रे। उहाँहरू चाहिँ कहाँ पश्चिमबाट आउँदै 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 कसरी त्यहाँ आइपुगे, कसरी त्यहाँ जीवनयापन गरे र उहाँको परिवार बुवा एकजना, आमा अनि दिदीबहिनी दाजुभाइ मात्रै 10 जना, त्यति ठुलो परिवार। र उहाँको त्यो वर्णन जुन छ, त्यो परिवारको वर्णन इतिहासलाई परिवेशमा राखेर उहाँले जसरी लेख्नु भएको छ त्यो साह्रै नै आकर्षक छ, साह्रै नै आकर्षक छ। विशेष गरेर उहाँले आफ्नो आमाको बारेमा जुन लेख्नु भएको छ, 10 जना परिवारलाई हुर्काउने, 10 जना छोराछोरीहरूलाई उत्तिकै माया दिएर स्नेह दिएर हुर्काउने आमा, त्यो आमाप्रति उहाँको जुन भावना छ, त्यो आमाप्रति वास्तवमा जसरी उहाँले लेख्नु भएको छ त्यो पढ्दाखेरि जोसुकैलाई पनि भावुक गराउँछ। त्यति राम्रोसित आफ्नो जिन्दगीलाई, त्यो बेलाको जिन्दगीलाई उहाँले राख्नु भएको छ। अनि उहाँको बुवा चाहिँ असाध्यै कडा, असाध्यै कडा, तर भित्र दिलमा माया गर्ने, असाध्यै कडा, देखेको कुरो भनिदिइहाल्ने। र मलाई लाग्छ त्यो क्वालिटी चाहिँ, आफ्नो बुवाको क्वालिटी चाहिँ केसीजीले अहिले पनि लिएर आउनु भएको छ। त्यो उहाँका अभिव्यक्तिहरूमा, उहाँका विचार शैलीमा देखिन्छ। मित्रहरू, यो श्रृङ्खलाबाट सुरु भएर कसरी अध्ययन सुरु भयो, एउटा रवि स्कुल के, रवि स्कुलको नाउँ पनि मलाई याद भएन अहिले, प्राइमेरी स्कुलमा 5 क्लाससम्म कसरी पढियो, त्यहाँबाट धरानमा कसरी आइयो, कस्ता किसिमका सङ्घर्षहरू भए, त्यो बेलाको धरान कस्तो थियो, त्यो बेलाको जिन्दगी कस्तो थियो, यी कुराहरूको बारेमा जुन अभिव्यक्तिहरू आएको छ त्यहाँ पठन योग्य, बडो आकर्षक, कमसेकम मलाई त असाध्यै आकर्षक लाग्यो। अनि विद्यार्थीको रूपमा उहाँ त्यति ब्राइट पनि होइन, आफूले लेख्नु भएको छ उहाँले। र उहाँको एउटा किताबको एउटा फिचर मैले देखेँ के भने आफ्ना कमजोरीहरूलाई पनि लेख्नु भएको छ, आफ्ना कमजोरीहरूलाई पनि लेख्नु भएको छ, आफ्ना बलियो पक्षलाई पनि लेख्नु भएको छ। कमजोरीहरूमा म यो पढ्दाखेरि म अलि लद्दु थिएँ, पछि राम्रो भएर आएँ, अथवा मैले फलानुसित यस्तो काम गरेको थिएँ, मैले त्यो बेलामा गल्ती गरेको छु, म क्षमा चाहन्छु भनेर पनि लेख्नु भएको छ एक ठाउँ। आफूले आफूलाई त्यो किताबबाट त्यो व्यक्तिसित त्यो बेलामा गरेको कुरा जुन थियो, त्यो व्यक्तिको नाउँ तपाईँहरू किताब हेरेरै पढ्नुहोस्, त्यो मैले जुन व्यवहार गरेको थियो गल्ती भएछ, उहाँले मलाई क्षमा दिनुपर्छ भनेर पनि लेख्नु भएको छ। भनेको मतलब आफ्नो राम्रो पक्ष पनि हेर्न सक्ने, आफ्नो कमजोर पक्ष पनि हेर्न सक्ने, आत्मविश्लेषण गर्न सक्ने, आत्मसमीक्षा गर्न सक्ने लेखकको रूपमा चाहिँ उहाँको त्यो अभिव्यक्तिहरूले उहाँले देखाउँछ तपाईँको। उहाँ पढ्ने स्कुलको नाउँ चाहिँ रहेछ के, रवि कला मावि, रवि कला मावि, रवि कला मावि। त्यसपछि आएर उहाँ जसरी यहाँ क्याम्पसहरूमा आउनुभयो पढ्नलाई, धरानबाट यहाँ आउनुभयो क्याम्पसमा पढ्नको लागि, त्यो पढ्दाखेरिको बेलाको राजनीति, त्यो बेलाको क्याम्पसको राजनीति, त्यो बेलामा नेपाली काङ्ग्रेस, एमाले अनि पञ्चायतको घडीमा त्यो उम्लेपछि यहाँ पनि अर्को केन्यामा जस्तो नहोला भन्न सकिँदैन, हुन्छ। र बाध्यतावश म राजनीतिमा कुनै एक पक्षमा लागेको देखिएको, तर म आफू कहिले पनि त्यो राजनीतिमा कसै पक्षमा म लागिनँ भन्ने छु। मेरो उद्देश्य पढ्ने र एउटा जिन्दगी सुरु गर्ने, ताप्लेजुङबाट आएको एउटा भर्खरको ठिटोले पढेर लेखेर यहाँ जिन्दगी सुरु बिहा गरेर जिन्दगी सुरु गरेर सफल जिन्दगीमा जान्छु भन्ने त्यो धारणा बोकेर आएको र त्यो क्रममा कसैपट्टि नलागेको, तर त्यो बेलामा देखिएका विकृतिहरूको वर्णन उहाँले गर्नुभएको छ। त्यो इतिहासकारको हैसियतले जसरी वर्णन गर्नुभएको छ, जसरी त्यो बेलाको अवस्था वर्णन गर्नुभएको छ, त्यो असाध्यै पढ्न लायक छ। किनभने हामी इतिहास भनेर भन्दाखेरि त हामीले पनि पढ्यौँ इतिहास। तपाईँको केराकेटीमा म पनि पद्मोदय हाई स्कुलमा पढेँ हुँ। केराकेटीमा इतिहास भन्ने एउटा विषय हुन्थ्यो। इतिहास भन्ने विषय हुँदाखेरि फलानो राजाले यतिदेखि यतिसम्म राजा गरे, फलानुले फलानुलाई मार्यो, फलानुले फलानुलाई काट्यो, फलानुले यति समयसम्म राज गर्यो, के पनि हुन्थेन अरू। त्यसको परिवेश, सामाजिक परिवेश, त्यसको वैचारिक परिवेश, किनभने कुनै पनि संरचना विचार बिना रहन सक्दैन, विचारले त्यसलाई अगाडि बढाएको हुन्छ। इतिहासको गति पनि विचारले नै बढाइराखेको हुन्छ। नभए हजारौँ वर्षसम्म सामन्ती युगमा बसेका जनता अचानक कसरी आउँछन्? नयाँ विचारको प्रस्फुटन भएर नै आउँछ। हाम्रै देशमा जाने शासनमा 100 वर्षसम्म त केही भएको थिएन नि त, तर अचानक 7 सालबाट त्यत्रो उभार कसरी आयो? वैचारिक परिवेश, त्यसले कुन समाजको कुन कुन अङ्गमा प्रभाव पार्यो, कसरी प्रभाव पार्यो, समाजलाई कतातिर लगिरहेछ भन्ने कुराको इतिहासकारको हैसियतले उहाँले खोतल्न प्रयास गर्नुभएको छ। त्यो मलाई आकर्षक लाग्यो, किनभने एउटा जीवनको व्याख्या मात्रै होइन कि म यसरी आएँ, यसरी पढेँ, यसो गरेँ, यसो गरेँ मात्रै होइन, त्यो बेलाका परिस्थिति, त्यो बेलाका घटनाक्रमलाई जसरी उहाँले व्याख्या गर्नुभएको छ, यो किताबको सबल पक्ष यो हो तपाईँको। र उहाँले आफ्नो अभिव्यक्तिहरूमा कसैप्रति माया छैन, दया पनि गरेका छैन। मैले के देखेँ भने हाम्रो डाक्टर केसीमा चाहिँ त्रास पनि छैन, आश पनि छैन उहाँलाई। उहाँलाई कसैको डर पनि छैन, उहाँलाई कसैले केही दिन्छ भन्ने आश पनि छैन। त्यसैले राजनीतिक व्यक्तिहरूको र राजनीतिक चरित्रको विश्लेषण गर्दा उहाँ कठोर हुनुभएको छ। आफूले देखेका कुरा लेख्नु भएको छ उहाँले, कलम नहडबडाइकन, कलम नकमाइकन लेख्नु भएको छ। म तपाईँलाई एउटा सुनेर पढाइदिन्छु, एउटा मैले नोट गरेको थिएँ। यो च्याप्टर 4 पछि उहाँले चाहिँ उहाँलाई कम्युनिस्टहरूको चाहिँ के त्यो बेलाको वामपन्थी भन्नुहोस् न, वामपन्थीहरूको सङ्गत यताउता भएर त्यसको प्रभावबाट उहाँले के लेख्नु भएको रहेछ भने, यिनीहरू नेपालमा आमूल परिवर्तनकारी हुँदै होइन, पढे लेखेका टाठा बाठा बौद्धिकहरूको पद र महलको आकाङ्क्षा पूर्ति गर्ने वाममार्गी प्रतिक्रिया मात्र। कम्युनिस्टले दिने गरेको देशभक्ति वास्तविक होइनन्, ध्वास र प्रचारबाजी मात्र हुन्। यो कडा छ, धेरैलाई मन पर्दैन, कतिलाई मन पर्दैन, तर आफ्नो अनुभवले देखेका कुरा, आफूलाई लागेका कुरा लेख्न सक्ने जुन क्षमता हो, बोल्न सक्ने जुन क्षमता हो, त्यो यो देशमा अहिले साह्रै कमी छ। मैले केसीजीमा चाहिँ त्यो देखिनँ, उहाँले आफूले देखेका कुरा मजाले लेख्नु भएको छ। र प्रोफेसर भइसकेपछि 2066 सालमा प्रोफेसर भइसकेपछि जसले आफूलाई प्रोफेसर बनाउनको लागि मद्दत गरे, त्रिभुवन युनिभर्सिटीको आलोचना गरे पनि, तर त्यही त्रिभुवन युनिभर्सिटीले मलाई यहाँसम्म लिएर आयो, त्यही त्रिवी विश्वविद्यालयले मलाई पढ्ने मौका दियो। हुन त एउटा कुनै सेमिनारमा कहिले पठाएन, त्यति हुँदाहुँदै पनि मलाई पढ्ने मौका दियो।
एउटा ताप्लेजुङको एउटा केटोलाई आएर पढेर जानेर डाक्टर हुने मौका दियो र त्यो बेलामा त्यस्ता गुरुहरूसितको मेरो सम्पर्क भयो भनेर जुन उहाँले गुरुहरूको नाम लेख्नु भएको छ। कृतज्ञता, आलोचना मात्र होइन, कसैले केही गरिदिएको छ भने त्यसप्रति कृतज्ञता व्यक्त गर्ने क्षमता पनि मैले उहाँको किताबबाट पाएँ। धेरैमा हुँदैन त्यो, धेरैमा त ल ल भइहाल्यो नि, त्यो त मैले आफैले गरेँ, केही काम भयो भने पनि, कसैको मद्दतले काम भयो भने पनि होइन उसले केही गरे होइन म आफैले गरेँ भनेर मान्छे भन्न खोज्छ। होइन, उहाँहरूको प्रयास, उहाँहरूले मलाई यत्रो सहयोग गर्नुभयो, यो कृतज्ञताको पनि उहाँको मैले देखेँ अघि। ल, उहाँले नेपालका पोलिटिसियन्सहरूको पनि उहाँले विश्वेश्वर प्रसाद कोइराला, पुष्पलाल, राजा महेन्द्र सबैको कुरा लेख्नु भएको छ। त्यो लेख्दाखेरि कुनै कन्जुसी गर्नुभएको छैन, नेताहरूको कमजोरी पनि लेख्नु भएको छ, गरेको काम पनि लेख्नु भएको छ। विश्वेश्वर प्रसाद कोइरालाले सधैँ एउटा एउटा आदर्शमा आफ्नो सिद्धान्तमा अडेरै गए र उनलाई एकपटक सोधेको पनि रहेछ, उहाँले लेख्नु पनि भएको छ त्यो कि तपाईँ सफल कि असफल, तपाईँको जिन्दगी सफल कि असफल भनेर भन्दा उनले भने रहेछन् के भने जिसस क्राइस्ट पनि मरेरै गएको हुन्, त्यसलाई सफल भन्नुहुन्छ कि असफल, त्यसको मैले दाँजा होइन, तर आफ्नो आदर्श र आफ्नो दृष्टिकोणमा बसेर जसले अड्न सक्छ, जसले टिक्छ, त्यही हो सफलताको एउटा कडी भनेको, इम्प्लिकेसन त्यो। महेन्द्रले जुन बेला उहाँले सत्ता सङ्घर्षको क्रममा 1960 को क्रममा सत्ता सङ्घर्षको क्रममा सत्ता लिए, त्यो एउटा इलेक्टेड सरकार आएको थियो, त्यो लिनु गल्ती थियो। तर लिइसकेपछि महेन्द्रले जुन कामहरू गरे नेपालको लागि, त्यसमा हाम्रो प्रोफेसर साहबको कुनै कन्जुसाइ छैन। नेपाललाई एउटा स्टेटको रूपमा स्थापना गर्ने, नेपालीहरूको बिचमा एकता लिएर आउनको लागि इन्फ्रास्ट्रक्चर बनाउनेदेखि लिएर इन्डस्ट्री खोल्नेदेखि लिएर परराष्ट्रको सम्बन्ध राख्नेदेखि लिएर जुन व्यापक रूपमा महेन्द्रले काम गरे, त्यो नेपालीहरूको हितको लागि काम गरे। यस किसिमले के भने एउटा अब्जेक्टिभ इभ्यालुएसन गर्ने, ठोस इभ्यालुएसन गर्ने जुन एउटा इतिहासकारमा हुनुपर्ने गुण हो, एउटा इतिहासकारमा हुनुपर्ने क्षमता हो। उहाँले पुष्पलालको बारेमा पनि लेख्नु भएको छ कि वाम आइडियोलोजीको सुरुवात गराउनुमा उनको ठुलो योगदान छ भनेर पुष्पलालको पनि लेख्नु भएको छ। भने यो सब कुरामा हेर्दाखेरि मैले त्यसैले भनेको के भने उहाँलाई कसैको आश पनि छैन, कसैको त्रास पनि छैन र अहिलेको अवस्थाको बारेमा कठोरै हुनुहुन्छ उहाँ। अहिलेको अवस्थाको बारेमा मेन कुरो के भने उहाँको कन्क्लुजन छ, नेपालका सबै पार्टीहरू, त्यसमा उहाँले राप्रपा पनि लेख्नु भएको छ, नेपालका सबै पार्टीहरू एउटै ड्याङका मुला भए, केही पनि भएन, सबै पार्टीहरू एउटै ड्याङका मुला भए। मलाई राप्रपा देख्दाखेरि छ्वास्स त लाग्यो, तर विश्लेषणको क्रममा आउँदाखेरि मलाई पनि, हामी पनि त भएको 40 वर्ष त भयो, अर्को ड्याङको त हामी पनि हुन सकेका छैन। त्यो पनि यथार्थ हो। यसो गरेँ उसो गरेँ भनौँला, तर त्यो ड्याङभन्दा बढ्ता अलिकति फरक अस्तित्व त मौलिक त व्यवहारमा त हाम्रो पनि कमी छ। यो यसरी उहाँले भन्नुभएको छ भने र नेपालमा सोल्युसन के त? अरू उहाँका थुप्रै उहाँले सामाजिक समाजमा कसरी कुन कुन समाजमा सामाजिक इकाइहरूमा काम गर्नुभयो, के के हो त्यो आफ्नो ठाउँमा छ, त्यो लेख्नु भएको छ। तर मलाई लागेको चाहिँ के भने अब यसको समाधान के त? किन हाम्रो देशमा त्यस्तो लिडरसिप आउन सकेन? साउथ अफ्रिकामा नेल्सन मण्डेलै भयो, उहाँकै लेखाइ हो त्यो। साउथ अफ्रिकामा नेल्सन मण्डेला भयो, तपाईँको सिङ्गापुरमा ली क्वान you आयो, भारतमै एउटा सिस्टम थापना गर्ने किसिमबाट जवाहरलाल नेहरू आए। त्यही बेलामा हाम्रो आएको क्रान्ति, त्यही बेलामा हाम्रो आएको परिवर्तन, त्यही बेलामा हाम्रो आएको चिन्तन, त्यसले त्यो चिन्तनलाई व्यवहारमा उतार्ने खालको नेतृत्व किन कहिले हाम्रो सिस्टमले दिन सकेन? कहाँ हामी फेल गऱ्यौँ? मलाई लाग्छ यो खोजमा नै अनि हाम्रो केसीजीको जुन अन्तर्वार्ताहरू आइरहेको हुन्छ, मैले देख्छु त्यो अन्तर्वार्ताहरू अब म बुझ्न थालेँ जस्तो लाग्छ मलाई। अन्तर्वार्ताहरूमा पनि त्यही घोषपेच भनेको पनि त्यही हो। किन गर्न सकेनौ तिमीहरूले? कहाँ गर्न सकेनौ? तिमीहरूको आलोचना गर्नु हाम्रो धर्म हो। यो आलोचनाबाट मात्र तिमीहरूलाई बाटोमा ल्याउन सकिन्छ। आलोचना गर्नु धर्म हो भन्ने त्यो अभिव्यक्ति, त्यो एउटा मूल्य मान्यता लिएर मलाई लाग्छ उहाँले जानुभएको छ। र राजनीतिज्ञको रूपमा उहाँले आफूलाई राजनीतिज्ञ भन्नुभएको छैन, राजनीतिक विश्लेषक भन्नुभएको छ। तर जिन्दगीमा अब मैले के गर्ने त भनेर भन्दा सबैले आलोचना गरिसकेपछि एउटा ठाउँमा लेख्नु भएको छ उहाँले, मैले बडो मलाई रमाइलो पनि लाग्यो कुन ठाउँमा हो त्यो, अलिक पछि नै लेख्नु भएको छ। उहाँले लेख्नु भएको छ कि अब उपाय के त भनेर भन्दाखेरि यो देशमा नेतै चाहिन्छ र एउटा इमरान खान जस्तो नेता चाहिन्छ, त्यो म पनि हुन सक्छु भनेर पनि लेख्नु भएको छ। उहाँको आकाङ्क्षा यो देशलाई नेतृत्व गर्ने रहेछ। मेरो त शुभकामना छ, आउनुहोस् अगाडि। विश्लेषक मात्रै होइन, म देशलाई हाँक्छु भन्ने आँट गरेर आउनु अब पनि बेला भएको छ भने त तपाईँ कति 70 पनि पुग्नु भएको छैन अहिलेसम्म, अझ 10-15 वर्ष चलिहाल्ला। डाक्टर लक्ष्मण हाम्रो केस सुन्दरमणिजी भइहाल्नुहुन्छ र उहाँले सुन्दरमणिजीप्रति जुन कृतज्ञता ज्ञापन गर्नुभएको छ त्यो पनि एउटा उदाहरणीय छ। डाक्टर साहबले जसरी उहाँलाई बचाउनु भयो, हाम्रो डाक्टर साहब पनि एउटा उहाँहरू किन मिल्नु भनेर भन्दाखेरि मलाई लाग्छ उहाँहरू दुइटाको बानी बोलीचाली पनि झन् झन् उस्तै छ। डाक्टर साहबको पनि म सुन्छु कहिले कहिले टेलिभिजनमा, डाक्टर साहबको पनि कुनै कसैलाई चाहिँ त्रास र आश छैन, डाक्टर साहबलाई आफ्नै देशको मात्रै माया छ। त्यसैले हाम्रो केसीजीलाई मेरो सुझाव के छ भनेदेखि आँट गर्नुहोस्। हो, देशमा अहिले उहाँले लेख्नु भएको छ, विश्लेषण पनि गर्नुभएको छ, आर्थिक विश्लेषण पनि थुप्रै गर्नुभएको छ उहाँले, अर्थशास्त्रलाई पनि उहाँले समात्नु भएको छ। देश आज कसरी कहाँ पुगिराखेको छ, 18 अरबको आम्दानी भनेर भन्छन्, तपाईँको 13-14 अरब खरबभन्दा बढ्ता आउँदैन आम्दानी, ब्याज बढेर गइरहेको छ। अहिले आज भर्खर तपाईँले पढ्नुभयो होला कि केन्या भन्ने देशमा, केन्या अफ्रिका साउथ के अरे अफ्रिकाको केन्यामा दसौँ 15औँ मान्छे 20औँ मान्छे चाहिँ मारिए, पुलिसले गोली हानेर मार्यो, पार्लियामेन्टमा गएर स्टर्म गरे, पार्लियामेन्टमा गएर पार्लियामेन्टलाई हमला गरे। किन त भनेर भन्दाखेरि त्यहाँको आर्थिक स्थिति बिग्रेर ब्याजलाई मात्रै 27% चाहिँ हाम्रो त्यहाँको बजेट जाँदो रहेछ। अनि खर्च गर्ने त अरू कहाँ गएर खर्च गर्ने, केमा खर्च गर्ने? हामी कहाँ पनि बढेर गइरहेको छ। र यही तरिकाले जाने हो भने 27 भन्दा माथि जान्छ तपाईँको अर्को 3-4 वर्षमा। हामी एउटा सङ्कटको घडीमा छौँ, कसैले त्यति गम्भीरताका साथ महसुस गरेका छैन। र त्यो सङ्कटको घडीमा त्यो उम्लेपछि यहाँ पनि अर्को केन्यामा जस्तो नहोला भन्न सकिँदैन, हुन्छ। उहाँले पनि विश्लेषण गर्नुभएको छ, उहाँले पनि राख्नु भएको छ तथ्याङ्कहरू। र कसरी नेपालको यहाँका युवाहरू, दशौँ लाख युवाहरू कसरी बाध्य भएर बाहिर जान बाध्य भएका छन्। हिजो भर्खर हाम्रो मन्त्रीजी नारायण काजी के परराष्ट्र मन्त्रीले भन्नुभयो, अब 2 लाख मान्छेलाई कहाँ इजरायलमा, 2 लाख मान्छेलाई इजरायलमा पठाउन लागेको छौँ हामी भनेर नेपाल सरकारले गर्व गरेर भन्यो। 2 लाख मान्छेलाई प्रत्येकले 2 लाखको तलब पाउँछ, अब नेपालीहरूले अब इजरायलमा जाने भयो भनेर भन्यो।
त त्यो नेपालीहरूले नेपालमै काम गरेर यहाँको बाउआमासित बसेर, आफ्ना परिवारसित बसेर, आफ्ना श्रीमती परिवारसित बसेर काम गर्ने कति वर्षमा अब आउने हुने, कति वर्षमा गर्नु सक्ने? 10 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष कहिले लाग्ने? त्यसको कहीँ लेखेको छैन। पहिले पनि हामी लाउरे भएको थियौँ, लाउरेको देश थियौँ, लाउरमा गएर अरूको लागि मर्ने, अब अहिले पनि त्यही नै छ। यसको परिवर्तन कहिले हुने? यो परिवर्तन नगरिकन कसरी यो देशमाथि आउन सक्छ? हामी त अहिले बुढा र बच्चा बस्दै मात्रै बस्ने देश हुन थालिसकेको छ। मैले गाउँ गाउँमा तपाईँको खेतीबारी तपाईँहरूले गएर हेर्नुहोस्, गाउँ गाउँमा बाँझो भएको छ। मेरै गाउँमा म बसेको ठाउँमा बँदेलहरू आउन थालेका छन् अहिले। मान्छे तलतिर झाले बँदेल र बाँदरले मान्छेतिर सङ्घर्ष गरिरहेछ। देश यो तरिकाले गइरहेको छ। हामी चाहिँ म्युजिकल चेयरमा घुमेर कसले कसलाई के भन्यो, कसले कहाँ चिया खायो, कसले के बोल्यो, ओहो कसरी हाँस्यो अघि त्यसले त्यसको त केही अर्थ छ भनेर त्यस्तै गफमा हाम्रो राजनीतिक वृत्त लागिरहेको छ। के नेपाललाई अगाडि लैजाने यही हो त? यो चिन्तनलाई व्यापक रूपमा हाम्रो सुरेन्द्र केसीजीले गर्नुभएको छ। यो एउटा इतिहासकारको हैसियतले, एउटा समाजशास्त्रीको हैसियतले यो समाजशास्त्रले नेपाललाई कहाँ पुर्याउँछ? मलाई लाग्छ त्यो मानेमा महत्त्वपूर्ण छ र म धेरै टाइम पनि लिन्न अब। र अन्तिममा के छ भने उहाँले विभिन्न विषयहरूमा उहाँका रायहरू राख्नु भएको छ, विभिन्न विषयमा रायहरू राख्नु भएको छ। एउटा मलाई इन्ट्रेस्टिङ लाग्यो चाहिँ तपाईँलाई म सुनाउँछु। एउटा मलाई चाहिँ रमाइलो लाग्यो, विवाह भने के हो भनेर। विवाह भने के हो? हामी सबै विवाहितै छौँ, धेरैजना त विवाहित होला म है यहाँ। विवाहित नहुने त भर्खरका ठिटाहरू हुनु होला, तर उहाँहरू पनि त्यतै बाटोमा लाग्नुभयो होला। विवाहित भनेको के भने, विवाह भनेको के भने परिभाषा मलाई खुब मन पऱ्यो तपाईँको। नियतिले आफूलाई जे जस्तो परिवेश दिएको छ, नियतिले आफूलाई जे जस्तो परिवेश दिएको छ त्यसैमा रमाउनु, सम्झौता गर्नु, त्यसैमा रमाउनु, सम्झौता गर्नु, रत्तिनु र सीमालाई बुझेर चित्त बुझाउँदै जीवन चलाउनु वास्तवमा विवाह र वैवाहिक जीवनको वास्तविकता हो। I thought it was good, very good definition, very good definition. यस्तै अरू विषयहरूमा तपाईँको उहाँका थुप्रै छन्, त्यो पठनीय कुराहरू छन्, तपाईँहरूलाई रमाइलो लाग्नेछ, पढ्नु होला, पढ्नको लागि उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र अन्तिममा आउँछ के भने उहाँको जहिले पनि प्रश्न आउँछ, हाम्रो सुरेन्द्र केसीजीको प्रश्न आउँछ, जीवन भनेको के हो? बारम्बार त्यही छ उहाँको किताबमा, मैले धेरै ठाउँमा नोट गरेको छु। जीवन भनेको के हो? मृत्यु भनेको के हो? यो आत्मा के आत्मा अमर छ? त्यो पनि सोध्नु भएको छ उहाँले। अनि के अर्को जन्म होला त? आशा छ कि अलिकति? यो प्रश्नहरू उहाँले सोध्नु भएको छ। र वास्तवमा यस्तै प्रश्नले नै मान्छेलाई उद्वेग लिएर आउँछ, सोच्नको लागि बाध्य गराउँछ र म के हुँ, मेरो अस्तित्व के हो भन्ने कुराको चिन्तनले नै मान्छेलाई, त्यसमा हामी धेरै चिन्तन गर्दैनौँ, विचारको प्रवाह लिएर आउँछ। यही प्रश्नहरू मैले यो हेर्दै गएपछि मैले सम्झेँ एकतालि बुद्धलाई, भगवान् बुद्धलाई उहाँलाई एकजना ठुलो पण्डित आएर सोधेछन्, तपाईँ ठुलो गुरु भनेर भन्नुहुन्छ, तर भन्नुहोस् मलाई मरेपछि जीवन छ कि छैन? मलाई यो पनि भन्नुहोस् यो ब्रह्माण्डको कुनै सीमा छ? सीमा नभएको ब्रह्माण्ड हो कि सीमा भएको ब्रह्माण्ड हो यो? यस्ता प्रश्नहरू सोधेछ। सोधेपछि अनि बुद्धले भन्नुभएछ के भने, केही पनि बोल्नु भएन, केही पनि बोल्नु भएन।
नबोलेपछि ल तिमीलाई थाहै रहन्छ यो भनेर उनी झर्केर उठेर गएछन्। अनि बुद्धका चेलाहरूले आएर उहाँलाई सोधेछन्, किन भने के कारणले तपाईँले यो प्रश्नहरूको जवाफ नदिनु भयो, किन केही नबोल्नु भयो भनेर भन्दाखेरि उनले भनेछन् के भने, हेर कारण के भने मैले जे प्रश्नको त्यो जवाब दिए पनि त्यसले उसलाई शान्ति हुँदैन, शान्ति हुँदैन। मेरो उद्देश्य भनेको त यी यस्ता प्रश्नको जवाब खोज्ने होइन, त्यसको लागि म होइन। मेरो उद्देश्य भनेको त यो संसारमा दुःख, घृणा, द्वेष, रोग, डाह, पीडा, यो खालको मानवीय जुन पीडा छ नि, मान्छेलाई जुन पीडा छ, यस्ता खालका पीडाहरू छन्, तिनीहरूबाट मुक्ति गराएर कसरी त्यसबाट मुक्ति पाइन्छ, त्यसबाट मुक्ति गराएर मान्छेलाई शान्तिको जीवन बिताउने बाटो देखाउने म आएको हुँ। म यो ब्रह्माण्ड सीमा छ कि छैन भन्ने त्यो मेरो चासोको विषय होइन। मलाई लाग्छ के भनेदेखि मेरो अब यतिका बोलिसकेपछि हाम्रो डाक्टर केसीलाई मेरो सल्लाह पनि के छ भने जीवन के हो भन्ने कुरालाई छोडिदिनुहोस्। जीवन त 70 वर्षमा आइसक्नुभयो, जीवन के हो भन्ने सल्लाह छोडिदिनुहोस्। बुद्धले भने जस्तै यो ठाउँमा, यो आफ्नो देशमा तपाईँका अभिव्यक्तिहरूमा त्यहाँ देखिया छन्, तपाईँ देशलाई कति माया गर्नुहुन्छ भन्ने त्यहाँ सबै देखिया छ। कति निष्प्रिय, कसैको लोभ लालच छैन भन्ने पनि देखिएको छ। त तपाईँले जीवन के हो भन्ने सट्टा अब यो जीवनमा एउटा राम्रो फुल मेरो पुस्ताबाट अर्को पुस्तालाई मैले हस्तान्तरण गर्दाखेरि यो राष्ट्रलाई, यो नेपाललाई योभन्दा अझ राम्रो अवस्थामा म हस्तान्तरण गर्न सकौँ, त्यति ध्यान दिए पुग्छ, अरू केही पनि पर्दैन। त्यही हो जीवन। मैले बुझेको जीवन के हो भनेको त्यही हो। मृत्यु के हो भनेको त त्यो मृत्युलाई मैले सोधेकै छैन तपाईँको। जीवनमै हामी व्यस्त छौँ। त्यो जीवन भनेको यही हो कि आज 70-80 वर्ष अगाडि, 75 वर्ष अगाडि जन्मदाखेरि यो देशलाई, यो राष्ट्रलाई, यो समाजलाई जुन अवस्थामा पाएका थियौँ, हामी छोडेर जाँदाखेरि यो समाजलाई, यो राष्ट्रलाई योभन्दा राम्रो अवस्थामा हाम्रा सन्तानले तारिफ गर्न सक्ने र हामीलाई सम्झन योग्य किसिममा हामीले छोडेर जाउँ, त्यही नै हो जीवनको। जीवन भनेको त्यही नै हो जस्तो लाग्छ मलाई। म डाक्टर केसीको किताब मैले कति न्याय कति अन्याय गरेँ थाहा छैन, सुनिदिनु भयो यहाँहरूले, धेरै धेरै धन्यवाद।
डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, उहाँ पूर्व मन्त्री, भीम रावलज्यू पूर्व मन्त्री, बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति त्रिरत्न मानन्धरज्यू, लेखक डाक्टर सुरेन्द्र केसीज्यू, उहाँकी धर्मपत्नी सविता बस्नेतज्यू, अनि यो पुस्तकका प्रकाशकज्यू। मलाई सबभन्दा पहिले त म के भन्न चाहन्छु भने आजको एउटा यो भव्य समारोहमा प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभई यहाँ सहभागी हुनलाई चाहिँ अवसर दिनुभएको हुनाले डाक्टर केसी र यो सभाको आयोजना गर्ने हाम्रो जे जति हुनुहुन्छ सबैलाई म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पुस्तक 10-12 दिन पहिले मलाई डाक्टर केसीले दिनुभएको थियो अनि घरमा लिएर जाने बित्तिकै पहिले नै मलाई हेर्न मन लागिहाल्यो, बिचमा यसो पल्टाएर हेरेँ, एउटा यस्तो कुरा लेखेको रहेछ, मलाई बडो घत लाग्यो। त्यहाँ चाहिँ उहाँले मनमोहन अधिकारी, स्वर्गीय पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको निर्वाचनमा साथीभाइहरूले बोलाएर चाहिँ उहाँ जानुभयो अनि त्यहाँबाट फर्केर आउँदाखेरि गाडीमा मलाई राति ल्याइदिए। ल्याइदिएपछि ती गाडीमा हुने व्यक्तिहरूले बोलेको सुन्दाखेरि राम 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 भन्ने उहाँले एउटा शब्द त्यहाँ लेख्नु भएको छ, यस्तो शब्द यस्तो भाषा बोले कि म त छक्क परेँ भनेर। त्यो यहाँ मैले एक्सप्रेस गर्न सकिनँ तपाईँहरूलाई, तर म हाँसेँ उभिएर एकछिनसम्म। अनि मैले मेरो श्रीमानलाई बोलाएर डाक्टर केसीको किताबमा हेर्न यस्तो कुरा रहेछ भनेर चाहिँ त्यो दिन म हाँसेँ। मलाई अनि इन्ट्रेस्ट बढेर आयो क्या, एकदम चाख लाग्यो के रहेछ भनेर त पढ्नै पर्यो, पढेँ। अब यो ताप्लेजुङको पनि फक्ताङलुङको एउटा गाविसमा जन्मिनु भएको, पिता चाहिँ अधोपान्त बाँचुन्जेलसम्म प्रधान पञ्च हुनुभएको, कडा स्वभाव। अनि त्यो सबै उहाँको हेरेँ। अनि म उहाँलाई त्यो किताब पढ्दाखेरि चाहिँ मलाई के लाग्यो भने कसैले उहाँलाई निम्न मध्यम वर्गको पनि भन्न मिल्दैन, परिवारको, गरिब परिवारको भन्न पनि मिल्दैन। नेपालको एक मानो खाने परिवार हो, खान पुग्ने परिवार हो त्यो। हरेक परिवार त्यस्तै थियो। पहिले मान्छेहरूको आयस्था थिएन। ए काठमाडौँमा पनि त्यत्रो चहल पहल आर्थिक रूपबाट एकदम मान्छेको हैसियत कहाँ थियो र, सामान्य थियो नि त्यो बेलाको कुरा हो। अनि यसो हेरेँ, पढ्दै गएपछि मैले के भेटेँ भने मभन्दा 2 वर्ष कान्छो हुनुहुँदो रहेछ। हुन त पहिलेदेखि नै म भाइ भन्थेँ, चिनेको त धेरै भयो मैले, देखादेख भएको कुनै कुनै एउटा प्रोग्रामहरूमा पनि भेटघाट भएकै हो डाक्टर केसीसँग। अनि पढेँ, बडो लाग्यो। एक्चुअली अघि कोसँग हाम्रो लोहनी, डाक्टर लोहनीसँग कुरा भएको थियो, उहाँले भन्नुभएको थियो 2007 सालपछिको यही हो, हरेक परिवारमा यही हो। त्यहाँ हेर्दाखेरि कम्प्यारेटिभली के देखिन्छ भनेदेखि पहिलेको परिवार नि छोराछोरीले के पढ्छन्, छोराछोरीले कसो पढ्छन्, छोराछोरीका लागि लगानी गर्ने के हो कसो हो, त्यो कुनै कुराको पनि पुरै प्लान हुँदैन थियो त्यो बेलामा। जे पढ्यो पढ्यो, जे गर्यो गर्यो, उयो झटारो हाने जस्तो। अब डाक्टर केसीको लाइफहरू हेर्ने हो भने यदि डाक्टर केसी गएर त्यो मणिपुर कि कहाँ गएर अल्मलिएको भए त्यहाँ दाउरे भारी अथवादेखि लेबर बन्नुहुन्थ्यो। यो हैसियत त हुँदै हुँदैन थियो। धन्न त्यहाँबाट रिसाएर, आफन्तसँग रिसाएर उहाँ चाहिँ फर्किनु भएछ। फर्केर आएपछि अनि उहाँले आफ्नो एउटा अर्कै लाइफ सुरु गर्नुभयो। अनि डाक्टर केसी चाहिँ पहाडमा ताप्लेजुङमा, म चाहिँ तराईमा। मेरो परिवार पनि के हो भन्दाखेरि धनकुटा भोजपुर इत्यादि हुँदै हुँदै धनकुटा भएर मोरङमा आएको परिवार पर्यो। म छोरी मान्छे परेँ, उहाँ छोरो मान्छे पर्नुभयो, कुरा त्यति हो। अनि मलाई उहाँको पुस्तक पढ्न इन्ट्रेस्ट किन लाग्यो भने उहाँको लाइफ र मेरो लाइफमा कुनै डिफरेन्स थिएन, छैन, सबै एकदम त्यही के परिवारमा एउटा ठुलो परिवार छ, त्यहाँ अब खेतीपातीको आयस्था छ, आउँछ। उहाँको बुवा जस्तो कडा मेरो बुवा पनि त्यस्तै कडा, हामी त बोल्नै सक्दैन थियौँ बुवासँग। हुन त कहिले पनि बिचरा एक थप्पड पनि हान्नु भएको होइन, यसो गर्ने बित्तिकै हामीले बितिहाल्थ्यो, बेहोसै हुन्थ्यौँ हामी त। अनि त्यो सबै यावत हेर्ने हो भनेदेखि डाक्टर लोहनीले अघि हामीसँग एकछिन कुराकानी हुँदाखेरि कुरा गर्नुभयो, त्यो 2007 साल पछिको जुन किसिमको एउटा वातावरण थियो नि परिवारको, पुरानो परिवारको। अब अहिले ट्रेन्ड के चेन्ज भएको छ, अहिले घर खेती बेचेर भए पनि जे गरेर भए पनि छोराले 12सम्म छोरीले यहाँ पढ्यो भने हुटुटी के को लाग्छ, विदेश पठाउने, घर बेचेर हुन्छ कि बन्दकी भएर हुन्छ कि भिख मागेर हुन्छ कि इष्टमित्रसँग मागेर हुन्छ कि, अहिले त्यो ट्रेन्ड पहिले थिएन। त्यो त कस्तो भनेदेखि त्यो बेलामा त भए हुन्छ नभए हुँदैन, केही मतलब। त्यसैले हेर्नु न, देखिन्छ नि 7जना छोराहरू कतिवटा छन् उहाँहरूको परिवारमा, त्यो सबैले त्यो मौका पाएनन्। मात्र डाक्टर केसी 3जनाले मात्रै को हैसियत देखिन्छ, 3जनाको, एउटा भाइको,
भाइको दाजु एउटा
एकजना दाइ र विदेश जानुभयो एनुवा, अरूले गर्न सकेनन्, अरू कसैको हुन सकेन, किनभने सर्भाइभ the fittest, डार्विनको थ्योरी, जसले सर्भाइभ गर्यो त्यसले चाहिँ काम गर्न सक्यो, जसले सर्भाइभ गरेन त्यसले चाहिँ गर्न सकेन भन्ने कुरा चाहिँ देखियो। अब अहिले र अहिलेको पिँढी र त्यो पिँढीमा भने दुःख गर्नुभएको छ। मैले मसँग किन तुलना गरेँ भने म काठमाडौँ आएँ, बाहिर गएर पढेँ, फेरि म धरानमा वकालत गर्न गएँ, डाक्टर केसी त्यहाँ पढ्न जानुभएछ धरानमा। अनि त्यसपछि आफूले यसो हेरेको, अब लभ म्यारेज त देखिँदैन, आफूले यसो हेरेको केटीलाई 2 वर्षसम्म भनौँ न कुराकानी चलाएर बिहा पनि गर्नुभएको रहेछ। उहाँ पनि हाम्रै चेलीबेटी होइन, त्यहीँ हो। फेरि धरानमा त मेरो 150-200 परिवार छ, त्यत्रो फ्यामिली भएको परिवार छ। अनि उहाँले गर्नुभएको सङ्घर्ष, अनि भीम रावलजीले अहिले भन्नुभयो जस्तै पोलिटिक्स त त्यही हो। भीमराज रावलजीको पनि अलिअलि मैले छनक छनक अस्ति कता के देखाएको थिएँ, छोडेको कि बस्या हो कि राजनीति हो कि अर्कै पार्टी हुने हो कि के हो, टुङ्गो देखिँदैन होइन। अनि नेपालको त त्यस्तै हो। नेपालमा फेरि अहिले के छ भने म त धेरै त्यस्तो आलोचना गर्न पनि मन पर्दैन, त्यति त्यस्तो किसिमको भन्न पनि मन लाग्दैन। अब यो देशको स्थितिमा यो बन्नमा नेतृत्व तहमा बस्ने र जनता दुवैको चाहिँ एउटै ऊ देख्छु म, मतलब त्रुटि छ, दुवै वर्गमा त्रुटि छ। नेतृत्वमा जानेको पनि त्रुटि छ, जनताले पनि आफ्नो सिस्टम के बनाउने त्यो फलोअप गर्न सकेका छैन। अब त्यो त एजुकेसन इत्यादिहरूको कारणले गर्दा हुनसक्छ। तर जे होस् एउटा मध्यम वर्गको, अनि मलाई के लागेको भने एउटा कुरा के भन्छु भने डाक्टर केसीले लेखेको पुस्तकमा मैले देखेको कुरा आलोचना गर्ने त म ठाउँ मान्दिनँ। ईश्वरवादी मान्छे रहेछ भने डाक्टर केसीलाई भगवान्ले त्यही दियो भन्ला, तत्त कुरा दिएर डाक्टर केसी त्यो लाइनमा आउनुभयो भन्ला। अब कसैले भन्नु पर्यो भने लेबर गरेर बहुत परिश्रम गरेर मेहनत गरेर उसले लाइफ बनायो भन्ला। त्यो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो ठाउँको कुरा हो। तर के छ भन्दाखेरि बहुत लाइफमा दुःख गरेको देखिन्छ, परिश्रम गरेको देखिन्छ, मेहनत गरेको देखिन्छ, कहिले नडराएको निडर। अब त्यो क्याम्पस प्रमुख ठाउँ ठाउँमा रिमोट एरियामा अनकन्टा ठाउँमा बनाइदिँदाखेरिको अवस्थामा पनि त्यहाँ गएर चलाएको, निस्की भन्दा निस्किदिने, बस भन्दा बसिदिने, त्यो स्थितिहरू चाहिँ उहाँको लाइफमा देखिन्छ। अनि मैले यसमा डाक्टर केसीकोमा म प्रभावित भएको कुरा के हो भने अदोपान्त उहाँले सुरुदेखि अन्तिमसम्म लेखेका कुरामा कुनै कुरा पनि ढाँटेको चाहिँ छैन। मान्छेले कहिलेकाहीँ के छ भने थपथाप गरेर बडप्पन ल्याउँछन् नि, यो थियो ऊ थियो परिवार यो थियो यस्तो थियो भनेर भन्छन् नि, त्यो छैन। त्यो के छ भने परिवारमा बस्दा गाई चराएकै हो, जङ्गलमा गएकै हो, घाँस काट्न गएकै हो, त्यो आफ्नो जे लाइफ छ उहाँले शुद्ध हिसाबले कसरी बिहा गर्नुभयो, कसरी चाहिँ उहाँका उयोहरू भए। किनभने उहाँलाई त परिवारले के भने यति रुपियाँ तिमीलाई मन्थली पाउँछौ, यति रुपियाँ चाहिँ तिमीलाई परिवारले दिन्छ, त्यो खर्च लिएर गर भनेको पनि होइन नि। बिचरा आफै सङ्घर्ष गरेर आफै मेहनत गरेर, उहाँलाई कोही स्कलरसिप पाएको पनि होइन, उहाँलाई पढाउन लेखाउन कुनै दाता पनि थिएन। उहाँको त कस्तो भनेदेखि त्यो जोगी जस्तो नि, के छाला जहाँ पड्केला त्यहीँ गर्ला भने जस्तो त्यो स्थितिबाट उठ्नु भएको मान्छे। र फेरि उहाँको राख्ने पनि केही छैन, लुकाउने पनि केही छैन, त्यस्तो शुद्ध विशुद्ध आफ्नो लाइफको बारेमा एक इन्ची एक सुता नढाँटिकन हरेक कुरालाई प्रस्तुत गरेको छ। त्यसैले मैले त उहाँको लाइफमा जे अब जसरी बेहोर्नुभयो, उहाँलाई जसरी आइलाग्दै गयो त्यसमा आलोचना गर्ने कुरै पनि छैन। र अलिकति पुस्तकमा कम्युनिस्ट आन्दोलनको बारेमा पनि लेख्नुभयो। बीए कृष्णजीलाई म पनि चिन्थेँ, धरानमा राम्रोसँग एउटा उहाँ पार्टीको नेता मात्रै होइन, सोसल वर्क पनि हुनुहुन्थ्यो, वर्कर। र सोसल वर्कमा हामीहरू पनि जान्थ्यौँ, बेला बेलामा उहाँसँग सम्बन्ध थियो। त्यो चाहिँ उहाँले आफूलाई गुरु मान्नुभएको छ, उनी वास्तवमा असल मान्छे हुन्। र त्यसपछि उहाँको लाइफमा उहाँले यसरी कमाउने जोड्ने उ गर्ने भन्ने छैन, उहाँले इमान्दारीपूर्वक आफ्नो काम गर्नुभयो, उहाँलाई दिएको काम गर्नुभयो। तिमी निस्क भन्दा उहाँ निस्केर पनि हिँड्नुभयो, फेरि पद पाउनुभयो, फेरि पदमा बस्नुभयो। यद्यपि उहाँले काम जीवनभरि चाहिँ उसले चाहिँ काम गर्नुभयो र यसरी चाहिँ उहाँको जीवनयापन भएको छ। र म यहाँनिर के भन्न चाहन्छु भने यो यस्तो किताब हो, यसको महत्त्व मैले भने नि 20, 25, 30 वर्षमा 2011-12 सालमा, 11 सालको जन्म लेखिदिएछन् तर 12 साल रहेछ। 2011-12 सालदेखि यतापट्टि अहिले आएर 25-50 वर्षमा, 60-70 वर्षमा कति ठुलो परिवर्तनहरू आएको छ, यति ठुलो चेन्जहरू आएको छ मुलुकमा भने भोलि अरू 60-70 100 वर्ष 100 वर्षभित्रमा त भावी पुस्ताले पढेर यो किताबबाट हाम्रो नेपालको सोसाइटी, नेपालको एउटा स्टुडेन्टको लाइफ, त्यो बेलाको स्टुडेन्ट यानि कि 2012-13 सालतिर अथवा 2007 सालतिर, त्योभन्दा पहिले नेपालीहरूको स्टुडेन्टको लाइफ कस्तो हुन्थ्यो, एउटा परिवारको छोरोको लाइफ कस्तो हुन्थ्यो, छोरीहरूको बारेमा पनि बताउनु भएको छ, दिदीबहिनीको बारेमा पनि दुःख, कतिले दुःख गरे, कस्तो भयो अवस्था, कति सर्भाइभ गर्न सके, कतिको हैसियत बन्यो, त्यो कुराहरू पनि उहाँले इमान्दारीपूर्वक कसैको नढाँटेर त्यसरी लेखिदिनु भएको अवस्था छ। त्यसैले यो पठनीय हुन्छ। भोलि भविष्यमा गएर यो पुस्तक चाहिँ आउने युवा पुस्तालाई चाहिँ यो किताबले चाहिँ एउटा चाहिँ के भने शिक्षा दिन्छ। यसरी भएको थियो भने एउटा स्टडीको उयो छ, धेरै कुराहरू छ। म अहिले लामो बोल्दिनँ किन म दीक्षितजीलाई पनि हतार भइसकेको छ। र यो म यसमा चाहिँ म के भन्न चाहन्छु भने उहाँलाई शुभकामना दिन चाहन्छु। साथसाथै श्रीमती पनि उहाँको एकदम एउटै छोरी हो, हामीलाई थाहा छ त्यहाँको, किनभने उहाँको ससुराली पनि मैले देखेको छु। म धरानमै, जस्तो म धरानमा गएर 12 वर्ष वकालत गरेँ, त्यहाँ गएर अञ्चल अदालतमा प्र्याक्टिस गरेँ। सुरेनजी त्यहाँ गएर पढ्नु भएछ, पढाउनु भएछ, काठमाडौँमा आएर पढाउनु भएको रहेछ। त्यसपछि गएर जहाँ जहाँ पठाए, उहाँलाई कुनै सुगम ठाउँमा पठाएको छैन, एकदम रिमोट एरियामा एउटा झारा टार्ने हिसाबले पठाएको छ, तत्त ठाउँमा गएर उहाँले काम गर्नुभएको छ। त श्रीमतीले पनि उहाँलाई प्रशस्त सहयोग गरेको। अब अन्तमा म एउटा कुरा के भन्न चाहन्छु भने मलाई सबभन्दा मन परेको कुरा चाहिँ के हो भन्दा सुरेनजीले आफ्नो बारेमा लेख्नु भएको छ, मसँग केही सम्पत्ति, यत्रो दिन काम गरेको, मसँग केही सम्पत्ति छैन, म सम्पत्ति चाहन्न, एउटा घर जोडेको श्रीमतीको नाउँमा छ, जति उन्जेल बाँच्छु मेरो कमाइले मलाई खान पुगोस्, त्यसपछि गएपछि मेरा नाममा सम्पत्ति रहोस् भन्ने उहाँले त्यो इच्छा र आकाङ्क्षा राख्नु भएको छैन। एउटा साँच्चै भन्ने हो भने एउटा हरफन मौलाना हुन्छ नि, कुनै आफ्नो एउटा त्यो एउटा फ्री जेसुकै होस् केही मतलब छैन, बाँचिएको छ चल्दै गर्छ भन्ने खालको त्यो सोच छ। र अन्तमा के भन्न चाहन्छु भनेदेखि उहाँको यो जुन पुस्तकले बोलेका कुरा छ, यो घर घरकी कहानी हो। यो बेलाका हरेक मान्छेहरूको लाइफ यस्तै छ, चाहे छोरीको होस् चाहे छोराका होस्। हामी पनि कुनै पारिवारिक प्लानबाट चाहिँ हुर्केका होइनौँ। हाम्रा पिँढीहरू प्लान बाई the way भनौँ, मभन्दा मुनि मुनिका बहिनीहरू बिहा गएर भए, म मात्रै के यताउति परेर अडान भएर बसेँ र आज यो स्ट्याटसमा आएँ। यदि मेरो पनि पारिवारिक हिसाबबाट त्यो भइदियो, उहाँको पनि त्यस्तै भएको छ, उहाँको पनि 17-18 वर्षमा बिहा कुरा चलेको छ होइन, तर उहाँले वाइट गर्दै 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 गएर अनि लास्टमा गएर 28-29 कतिमा उहाँहरूको बिहा भयो। अब हाम्रो पनि त्यस्तै त्यस्तै हुँदा हुँदै पारिवारिक हुँदै हुँदै आफू मुनिका सबै काकाका छोरी छोरी सबै बिहा भए, तर म रहेँ, मैले पढिरहेँ पढिरहेँ, डिग्री हासिल गरिरहेँ, वकालत गरेँ, त्यसपछि म यो उसमा आएँ। यो सबै यो आफ्नो आफ्नो नसिब हुँदो रहेछ। यसैले म लामो बोल्न चाहन्न। म धन्यवाद दिन्छु केसीलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर केसीलाई। उहाँको म्याडम श्रीमतीहरूले मद्दत नगरिकन हुँदैन। त्यसमाथि एउटा भनौँ न त्यस्तो रोग लागेर त्यस्तो भएको व्यक्ति, उसले चाहिँ के छ भने 25औं किताब लेख्नु, 25वटा किताब अरूसँग सहयोग गरेर लेख्नु यो ठुलो कुरो हो। त्यसबाट उहाँका अनुभवबाट, उहाँका लेखाइबाट, उहाँले दिएको दर्शनहरूबाट, उहाँले दिएका उसबाट चाहिँ युवा पिँढीहरूलाई चाहिँ एउटा के छ भने शिक्षा हुने भएको हुनाले यति भन्दै म अन्त्य गर्छु र धन्यवाद पनि म फेरि दिन चाहन्छु।
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, नेपालको एकजना सशक्त राजनैतिक र बौद्धिक व्यक्तित्व डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, आजको यस समारोहका मुख्य आकर्षण जसलाई कि हाम्रो कमलमणि दीक्षितले दुल्हा भनेर भन्नुहुन्छ र आजको यस कार्यक्रमका दुल्हा पुस्तकका लेखक प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यू अनि पूर्व उपप्रधानमन्त्रीज्यू डाक्टर सुरेन्द्र केसीका धर्मपत्नी, आदरणीय भिक्षुगण र अन्य महानुभावहरू, मञ्चमा आसीन अन्य महानुभावहरू र यस दर्शक दीर्घामा बस्ने उत्तिकै आदरणीय व्यक्तित्वहरूलाई मेरो नमस्कार। अब आज सुरेन्द्र केसीको एउटा पुस्तक विमोचन हुँदैछ र त्यसको लागि हामी यहाँ उपस्थित भएका छौँ। र अब सबैभन्दा अगाडि त यो पुस्तक लेखनको लागि सुरेन्द्र केसीलाई अब बधाई दिनुपर्ने हो वास्तवमा, तर म चाहिँ बधाई दिन्न। किन दिन्न भन्दाखेरि बधाई भन्ने चिज के भने एकचोटि, दुईचोटि, तिनचोटि दिनु मात्रै राम्रो हुन्छ के। सधैँ यसलाई बधाई दिन थाल्यो भनेदेखि चाहिँ यो चिनी धेरै खाएपछि तितो हुन्छ भने जस्तै हो। अब किनभने सुरेन्द्र केसीको यो पहिलो पुस्तक होइन, उहाँका धेरै पुस्तकहरू निस्किसकेका छन् र कतिको त मैले समीक्षा पनि गरिसकेको छु र उहाँलाई चाहिँ बधाई पनि दिइसकेको छु। र फेरि यो उहाँको अन्तिम पुस्तक पनि होइन, यसपछि पनि उहाँले कति पुस्तक लेख्नुहुन्छ, तर यहाँहरू सबैको तर्फबाट उहाँप्रति हार्दिक कृतज्ञता चाहिँ म ज्ञापन गर्न चाहन्छु यहाँहरू सबैको तर्फबाट, किनभने यहाँहरू सबै आज त्यही कामको निमित्त यहाँ उपस्थित हुनुभएको छ। र अब एउटा सबैभन्दा अगाडि भन्नुपर्ने मुख्य कुरा के छ भने उहाँले अगाडि धेरै पुस्तकहरू लेख्नु भए तापनि यो पुस्तक अगाडिका पुस्तकहरूभन्दा एकदम भिन्नै छ। त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ, किनभने अगाडि उहाँले जे जति पुस्तक लेख्नुभयो ती सबै चाहिँ के छ भने विषयगत पुस्तकहरू हुन्, विषयसँग सम्बन्धित। त्यसमा पनि अब स्पेसिफाई नै हुनु पर्यो भने इतिहास र राजनीति उहाँको चाहिँ दुईटा मुख्य विषय। र योभन्दा अगाडि उहाँले एउटा अर्को पनि पुस्तक लेख्नुभएको थियो र जसको मैले समीक्षा पनि गरेको थिएँ र जसको अध्यक्षता स्वयं डाक्टर सुन्दरमणिजीले नै गर्नुभएको थियो त्यो पुस्तकको पनि। र त्यो पुस्तक के थियो भने व्यथा मेरो कथा देशको, त्यो पुस्तक उहाँले चाहिँ लेख्नुभएको थियो आजभन्दा। र त्यसको समीक्षकमा डाक्टर प्रकाश चन्द्र लोहनी पनि हुनुहुन्थ्यो। आज फेरि हामी तिनैजना एउटै मञ्चमा चाहिँ आज आएका छौँ र अर्को पुस्तकको समीक्षा गर्नुको निमित्त आएका छौँ। अब त्यो अगाडिको पुस्तक जुन छ व्यथा देश, व्यथा मेरो कथा देशको, त्यसमा पनि अब उहाँको आफ्नो पर्सनल व्यथाको बारेमा पनि के होला भनेर हामीले विचार गरेका थियौँ त्यति बेला। तर पुस्तक हेर्दै जाँदाखेरि के भयो भने उहाँको व्यथा त ज्यादै छोटकरीमा लेख्नु भएको छ उहाँले। मुख्य कुरा त उहाँले के गर्नुभएको छ भने देशकै कथा चाहिँ त्यसमा लेख्नु भएको छ। तर यो पुस्तक जुन आज भर्खरै हाम्रो पूर्व प्रधान न्यायाधीशज्यूद्वारा चाहिँ विमोचन भयो, त्यो पुस्तक चाहिँ वास्तवमा डाक्टर सुरेन्द्र केसीको जीवनगाथा सुरुदेखि हालसम्मको जीवनगाथा हो। र यसमा जे जति पात्रहरू परेका छन् ती सबै डाक्टर सुरेन्द्र केसीकै वरपर घुमेका छन् त्यसमा। यसकारण अब समीक्षकले वास्तवमा कुनै विषयगत पुस्तकको समीक्षा गर्दाखेरि सहिलो छ, ए तपाईँले यो कुरा लेखेको मिलेन, यो तथ्य भएन भनेर चाहिँ त्यसको आलोचना पनि गर्न सकिन्छ र यो व्याख्या पनि चाहिँ अलिकति तथ्यगत भएन भनेर भन्न पनि सकिन्छ। तर यो पुस्तक त उहाँको के भनेदेखि एक किसिमको चाहिँ व्यक्तिगत जीवनी, आफ्नो जीवनी चाहिँ आफ्ना धारणाहरू, आफ्ना व्याख्याहरू, आफूले भोगेका कुराहरू यी सबै चाहिँ यसमा परेको हुनाले यसको समीक्षा गर्न वास्तवमा अलिकति गाह्रो पनि छ। तैपनि अब यो पुस्तक पढिसकेपछि आफूलाई लागेका कुरा व्यक्त गर्नु त मेरो कर्तव्य नै भयो र त्यही अनुसार म दुई चारवटा कुरा यहाँ चाहिँ उल्लेख गर्न चाहिँ चाहन्छु। अब यसमा सबैभन्दा अगाडि त उहाँले बाल्यकालदेखि आफ्नो वर्णन गर्नुभएको छ, त्यतातिर म जान्न चाहन्न। त्यो त उहाँको चाहिँ निजी कुरा भयो, निजी मामला भयो र राम्रोसँग चाहिँ उहाँले दिनुभएछ आफ्नो बाल्यकालदेखिको आफ्नो स्कुलको पढाइहरू सबै दिनुभएछ।
तर उहाँले मुख्य रूपमा अलिकति फोकस गर्नुभएको कुरा कहाँनिर छ भनेदेखि उहाँको चाहिँ विश्वविद्यालय शिक्षा। विश्वविद्यालयमा उहाँ भर्ना हुनुभयो जहाँसम्म मलाई लाग्छ 2035-36 सालतिर, र त्यति बेला म शिक्षक थिएँ र मेरो सौभाग्य पनि हो उहाँ जस्तो विद्यार्थीहरूलाई मैले जानेको कुरा अलिकति चाहिँ अवगत गराउन पनि पाएँ। र यो पुस्तकमा उहाँले आफ्ना सहपाठीहरू र उहाँलाई अध्यापन गर्ने गुरुहरू उहाँहरू सबैको नाम मात्रै होइन, उहाँहरूको छोटो परिचय पनि यो पुस्तकमा उहाँले दिएका छन्। र त्यही परिचय दिने क्रममा मेरो नाम पनि कयौँ पटक आएको छ यहाँ वास्तवमा। र यहाँनिर उहाँले चाहिँ यो एउटा त राम्रो इन्फर्मेसन त दिनुभयो हामी सबैलाई, उहाँको विद्यार्थी जीवन र पछि गएर उहाँको शिक्षकको जीवनको बारेमा। र मैले एउटा अलिकता कमी महसुस चाहिँ मैले के गरेँ भने उहाँले आफ्ना सहपाठी गुरुहरूको परिचय दिनको साथसाथै त्यति बेलाको शिक्षाको स्तर कस्तो थियो, त्यति बेला चाहिँ के के विषयको पढाइ हुन्थ्यो र ती विषयहरू पढ्नुको निमित्त डिफिकल्टिजहरू के के थिए र कसरी चाहिँ उहाँले ती विषयहरूलाई पढ्नुभयो, ती कुराको पनि अलिकता यसमा जानकारी दिएको भए धेरै राम्रो हुने थियो भन्ने मेरो भनाइ हो। र अब त्यही पुस्तकमा उहाँको विद्यार्थीकै बेलाकै कुरामा के गर्नुभएछ भने उहाँले दुई चारवटा गुनासो पनि गर्नुभएछ। त्यो कुरा चाहिँ अब हामीले मान्नु पनि पर्छ, स्वीकार पनि गर्नुपर्छ। र उहाँको एउटा प्रमुख गुनासो भनेको के हो भने उहाँको थेसिसमा अलि कम नम्बर दिएर उहाँ 9 नम्बरले प्रथम श्रेणीमा आउन छुट्यो। त्यो कुरा चाहिँ उहाँले 1% हो, त्यो 1% भने 9 नम्बर हो। त्यो कुरा चाहिँ उहाँले मेन्सन गर्नुभएछ। अब त्यसमा यस्तो भवितव्य त अरूको कुरामा पनि परेको होला, नहुने भन्ने कुरा होइन। तर मुख्य कुरा के छ भनेदेखि चाहिँ त्यो भवितव्य मात्र हो कि अथवा केही नियति हो, त्यो सबैभन्दा ठुलो कुरा हो। र उहाँले चाहिँ अलिकता सङ्केत के गर्नुभएछ भने यो चाहिँ नियति हो कि भन्ने चाहिँ उहाँले सङ्केत चाहिँ गर्नुभएछ, तर त्यसलाई चाहिँ राम्रोसँग उहाँले स्पष्ट रूपमा बताउनु भएको छैन। र म एउटा के कुरा पनि यहाँनिर उल्लेख गर्न चाहन्छु भनेदेखि त्यति बेला त्रिभुवन विश्वविद्यालय अन्तर्गतका विभागहरू बारेमा धेरै गुनासोहरू पनि आउँथ्यो र त्यसरी गुनासो धेरै नआउने एउटा विभागमा इतिहास विभाग पनि पर्थ्यो। त्यो एउटा कुरा चाहिँ म यहाँ उल्लेख गर्न चाहन्छु। र त्यसपछि उहाँले बहुत अलिकति विस्तृत रूपमै हाम्रो दिल्ली यात्राको पनि कुरा लेख्नु भएको छ। 2000 मेरो विचारमा 51 साल हो अघि उहाँले चाहिँ 2050 मङ्सिरको लास्ट विक भन्नुभयो। तर मङ्सिरको लास्ट विक चाहिँ किन होइन भनेदेखि हामी ज्यादै गर्मीको बेलामा त्यहाँ गएका थियौँ दिल्लीमा। र उहाँले कसरी बिर्सनु भयो कि चाहिँ राति सुत्नै नसकेर लामखुट्टे आएर तातो हावा आएर कोठाबाट उहाँ पनि निस्कने म पनि निस्कने, बरन्डामा 2-3 घन्टा बसेको कुरा कसरी बिर्सनु भयो तपाईँले? यसकारण चाहिँ यो जहाँसम्म मलाई लाग्छ 2050 सालको मङ्सिरको एनको महिना होइन जस्तो लाग्छ। मेरो विचारमा चाहिँ यो 2051 सालको वैशाख महिना जस्तो लाग्छ। अब यो भिजिटको बारेमा मैले किन उल्लेख गरेँ भनेदेखि उहाँ आफैले भन्नुभएको छ कि यो भिजिटले गर्दाखेरि यो उहाँको चाहिँ पहिलो विदेश भ्रमण र त्यो भिजिटले गर्दाखेरि उहाँको चाहिँ एउटा दृष्टिकोण नै परिवर्तन भयो, त्यो उहाँ स्वयंले लेख्नु भएको छ। अब त्यसमा डिटेलमा नजाउँ, तर यो भ्रमण चाहिँ ज्यादै महत्त्वपूर्ण थियो। हामी चाहिँ सँगै कमसेकम केही नभए पनि 8-10 दिन चाहिँ बसेका थियौँ त्यहाँ इन्डियन ल इन्स्टिच्युटमा। र त्यसपछि अब धेरै विस्तारमा नभनिकन उहाँको कृतित्वको बारेमा अलिकति कुरा गरौँ। अब उहाँले धेरै पुस्तकहरू लेख्नु भएको छ।
र ती धेरै पुस्तकहरू लेखेकोमा उहाँले ती पुस्तकहरूको समस्त सूची दिनुभएछ, जुन पुस्तकमा उहाँले एक एक च्याप्टर लेख्नुभयो। 10 च्याप्टरको पुस्तक होस् या 12 च्याप्टरको पुस्तक होस्, उहाँले एउटा च्याप्टर त्यसमा लेख्नु भएको छ र त्यो सबै पुस्तकहरूको सूची दिएको छ। त्यो ज्यादै लामो सूची छ, 80-90 वटाको चाहिँ पुस्तकहरूको सूची त्यहाँ छ। र यस्तै किसिमबाट उहाँले अरूले लेखेको पुस्तकमा जुन एउटा भूमिका लेख्नु भएको छ, ती भूमिका लेखेका पुस्तकहरूको पनि डिटेलमा उहाँले सूची दिनुभएको छ। तर अब एउटा ठुलो तपाईँसँग गुनासो के भनेदेखि चाहिँ तपाईँलाई कि आफूले भूमिका लेखेको किताबको पनि सूची दिनुभयो, आफूले एक च्याप्टर लेखेको पुस्तकहरूको पनि सूची दिनुभयो, तर आफैले लेखेको अथवा आफूले अरूसँग मिलेर लेखेको पुस्तकको पनि सूची दिनुभएछ। अब यत्रो यो सुरेन्द्र केसीको यो पुस्तक हेरिसकेपछि पनि पाठकहरूले ए सुरेन्द्र केसीले के के पुस्तक लेखेका छन् भनेर जान्न खोज्यो भने यसबाट पाइँदैन। अब हुन त एक ठाउँमा उहाँले भन्नुभएको छ कि मैले एक्लै करिब 25वटा पुस्तक लेखेँ र अरूसँग मिलेर करिब 25वटा नै पुस्तक लेखेँ भनेर उहाँले चाहिँ एक ठाउँमा लेख्नु त भएको छ, तर यी 50वटै किताबको चाहिँ सूची चाहिँ त्यसमा दिनु पर्थ्यो। त्यो एउटा चाहिँ मैले यहाँको यो पुस्तकमा अलिकति चाहिँ कमजोरी देखेको छु। अब उहाँको अर्को विषय के छ भने उहाँले लेख्नुभएको उहाँको राजनीतिक जीवन। अब उहाँको राजनीतिक जीवनमा म धेरै कुरा बोल्दिनँ। अब 2036 सालको विद्यार्थी युनियनको चुनाव अहिलेसम्म पनि मेरो मनमा ताजै छ। हाम्रो भीम रावल पनि त्यसको चाहिँ अर्को विटनेस हुनुहुन्छ त्यहाँ। उहाँहरू विद्यार्थी हुनुहुन्थ्यो, हामी चाहिँ चुनाव अधिकृत थियौँ त्यति बेला। र त्यस बेला के के भएको थियो त्यो उहाँले डिटेलमा यहाँ चाहिँ लेख्नु भएको छ। र अन्य राजनीतिक जीवनको बारेमा उहाँले कुरा लेख्दाखेरि पनि उहाँले के लेख्नु भएको छ भने उहाँले राम्रो काम गर्दा गर्दै, पार्टीको नीतिअनुसार काम गर्दा गर्दै पार्टीले उहाँलाई चाहिँ अपेक्षा गर्यो। त्यो कुरा चाहिँ उहाँले एकदम राम्रोसँग लेख्नु भएको छ, उपेक्षा गर्यो उहाँलाई भन्ने कुरा लेख्नुभयो। अब के के उपेक्षा, कस्तो किसिमबाट उपेक्षा गर्यो त्यो त उहाँले राम्रोसँग लेख्नुभयो, यता गर्नुपर्दछ। तर के कारणले चाहिँ उहाँको उपेक्षा भयो त त्यो बारेमा चाहिँ जुन उहाँले एउटा स्पष्टीकरण दिनुभयो त्यो स्पष्टीकरण चाहिँ अलिकति कमजोर जस्तो लाग्यो मलाई। उहाँले के लेख्नुभयो भने उहाँ पञ्चायतकालमा डोटी र इलाममा क्याम्पस चिफ भएर जानुभयो। अब सम्भवत त्यति बेला पञ्चायतकालमा क्याम्पस प्रमुख हुनु सायद पार्टीको निमित्त चाहिँ एक किसिमको सही भएन होला, त्यो कुरा चाहिँ मान्छु। तर उहाँले चाहिँ के भने मैले यो क्याम्पस चिफ बनेर पार्टीलाई कुनै हानि पुर्याइनँ, कुनै चाहिँ मैले गलत काम गरिनँ नभनिकन उहाँले के गर्नुभयो भने क्याम्पस चिफ बनेको म मात्रै होइन, पार्टीका अरू कार्यकर्ताहरू पनि बनेका छन्, तर तिनीहरूको चाहिँ पदोन्नति भयो, तिनीहरूको चाहिँ धेरै सुनवाई भयो, मलाई चाहिँ उपेक्षा गरियो भन्ने चाहिँ उहाँको जुन एउटा चाहिँ अलिकति दलिल छ, त्यो दलिल चाहिँ अलिकति कमजोर दलिल हो कि जस्तो मलाई लागेको थियो। मतलब अब क्याम्पस चिफ त अरू पनि भएछ, तर अरूलाई चाहिँ के गरिन, मलाई मात्रै किन गरियो भन्ने उहाँको त्यो हो। र त्यसपछि अब जहाँसम्म यो सामाजिक कुरा छ, सामाजिक कुरामा उहाँले धेरै कुरा लेख्नु भएको छ। हेर्नुहोस् है, टोल सुधारदेखि लिएर आफ्नो थर भनौँ न कार्की समाजको कुरा, अनि कार्की समाजबाट पनि अलिकति अगाडि बढेर क्षेत्रीय समाजको कुरा, र क्षेत्रीय समाजबाट पनि अलिकति अगाडि बढेर उहाँले चाहिँ यो हाम्रो प्राध्यापक सङ्घ, पशुपति क्याम्पसको प्राध्यापक सङ्घको ती सबै कुरा चाहिँ उहाँले लेख्नु भएको छ। र सबैमा चाहिँ अलिकति के छ भने उहाँको चाहिँ एउटा नैराश्यपन चाहिँ यसमा झल्किएको छ। जुनसुकै सामाजिक संस्थामा काम गर्दाखेरि पनि सुरुमा अलिकति मानिसहरू जोसिन्छन्, राम्रोसँग काम गर्न आउँछन्, तर पछि गएपछि चाहिँ त्यो अलिकति चाहिँ बिग्रेर जान्छ भन्ने चाहिँ उहाँको एउटा निचोड छ। र त्यो निचोडको साथसाथै उहाँको एउटा कन्क्लुडिङ आर्गुमेन्ट के छ भनेदेखि चाहिँ सामाजिक संस्थाले राम्रो काम नगरे तापनि त्यो सामाजिक संस्थाभित्र बसेका व्यक्तिहरूले गरेको जुन एउटा व्यक्तिगत then हो त्यसलाई चाहिँ कसैले पनि बिर्सनु हुँदैन, त्यसलाई चाहिँ सबैले सम्झनुपर्छ भन्ने उहाँको चाहिँ एउटा धारणा छ र त्यो धारणासँग म चाहिँ 100%मा सहमत पनि छु।
खानातिर लागिसके, त्यही म केही पनि बोल्दिनँ। सभा समापन भयो। Thank you very much.